देश सङ्कटमा आइसक्यो, नेपाल इन क्राइसिस। यो व्यवस्था ल्याउने, यो व्यवस्था ल्याउने, राजा मान्ने राजा नमान्ने भन्ने कुरो गौण छ। अब राष्ट्र जगाउनु पर्यो, यस्तो अवस्था आएको छ। तपाईँले बुझ्नुहोस्। जस्तो आकाशमा बादल मडारेर आसिना पर्न थालेपछि लामाले उहिली बसेर तु गरेर शङ्ख बजाएपछि मेघ विस्फोटन विधि, तन्त्र मन्त्र गर्नेहरूले तन्त्र मन्त्र गर्न पर्यो, कुटनीति गर्नेहरूले कुटनीति गर्न पर्यो, सडक आन्दोलन गर्नेले सडक आन्दोलन गर्यो। देश सङ्कटमा छ अहिले।
अब व्यवस्था कस्तो हुने, कति साथीले यो व्यवस्था हुँदै हुँदैन भनेको म सुन्छु, यो व्यवस्था नै समस्याको जड हो भनेको पनि सुन्छु। जस्तो धर्मनिरपेक्षता भने पनि त्यही कुरा हो। अब धर्मनिरपेक्षताको ठाउँमा वैकल्पिक व्यवस्था आयो भने समाधान हुन्छ कि भन्ने कुरा गरेको पनि सुन्छु। तर राजनीतिक व्यवस्थाको सन्दर्भमा चाहिँ यो व्यवस्था भएन भन्दा भन्दै पनि त्यो ठाउँमा कुन व्यवस्था आउने त भन्नेमा सटिक कुरा गरिरहेको म पाउँदिनँ। बरु आज हाम्रो गुरु ब्रह्मश्रीले संवैधानिक राजतन्त्र जो चाहिँ संविधानले नै बाँधेको राजतन्त्र हो र सनातन हिन्दू राज्यको कुरा समेत पनि गर्नुभयो। एउटा पक्ष चाहिँ त्यहाँ आयो। अब राजतन्त्र चाहिँ कस्तो विधिबाट आउँछ त? संवैधानिक राजतन्त्र त भयो, त त्यो राजतन्त्र कस्तो विधिबाट आउँछ त भन्ने पनि विचार विमर्शको चाहिँ प्रसङ्ग हुन्छ। त्यसमा चाहिँ मैले कि त आम विद्रोह गर्नु पर्यो, आम विद्रोह गरेर राजालाई जहाँबाट हटाइएको त्यहाँ पुर्याइदिनु पर्यो, एउटा यो बाटो भयो। अर्को यो एजेन्डा लिएर जनतामा जाने अनि त्यहाँबाट 2/3 लिएर आएर संविधान संशोधन गर्ने, त्यहाँ चाहिँ राजतन्त्र पुनर्स्थापना गरियो र संवैधानिक राजतन्त्रको व्यवस्था गरियो भन्ने कुरा गरिदिने। अर्को नम्बर 3 मा सेनाले टेकओभर गर्ने, जस्तो बङ्गलादेशमा सेनाले टेकओभर गर्यो, 24 घन्टामै अर्कोलाई लगेर हस्तान्तरण गरिदियो, आफू पन्छ्यो। यहाँ पनि सेनाले टेकओभर गर्ने, सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाइदिने, म बालकृष्णजीलाई कानुन मन्त्री बनाइदिन्छु, जगन्मानजीलाई संस्कृति मन्त्री बनाइदिन्छु, कुनै अर्को एउटा साथीलाई ल्याएर सन्तोष पन्तलाई ल्याएर गृहमन्त्री बनाइदिन्छु, लुजा। त्यो एउटा विधि हुन्छ, किनभने बुढो कडा छ नि त, डराउँदैन। बाहुनको छोरो भए पनि कडा छ, डराउँदैन। गृहमन्त्री त अलिकति। एउटा तेस्रो विधि चाहिँ यो हुनसक्छ। मैले चौथो विधि के भनेको छु राजतन्त्रको सन्दर्भमा भनेदेखि, जुन शक्तिले यो राजतन्त्रलाई हटाएको थियो त्यही शक्तिले यो राजतन्त्र पुनर्स्थापना, तिमीहरूबाट भएन, अब राजतन्त्र पुनर्स्थापना भयो भनेर त्यही शक्तिले भनिदियो भनेदेखि चौथो चाहिँ त्यो बाटोबाट राजतन्त्र आउन सक्छ। कुनै पाँचौँ कारणले राजतन्त्र आउन सक्छ भन्ने कुरा मलाई लाग्दैन। राजतन्त्रको हकमा मैले यो कुरा भनेको छु। अब नेपाल चाहिँ हिन्दू राज्यबाट धर्मनिरपेक्ष कसरी भयो त भन्ने सन्दर्भमा अहिले बिस्तारै बिस्तारै कुरा खुल्दैछन्। त्यस्तो खालको प्रतिनिधि यहाँ पनि हुनुहोला, नरिसाउनु होला, छेडपेच गरेको होइन, खालि इतिहासको समीक्षा मात्रै गरेको। कहाँबाट यो हिन्दू अधिराज्यको अथवा हिन्दू राज्यको कन्सेप्ट चाहिँ अहिलेको संविधानमा के कारणले प्रविष्ट हुन सकेन भन्दा यसमा धेरै मान्छेको भनाइ चाहिँ कमल थापा भन्ने छ। 24 सिट थियो कमल थापाको र हिन्दू यो गाई र हिन्दूकै नारा, हिन्दू धर्मकै नारा अथवा राज संस्थाको पनि नारा लिएर हाम्रा आमाहरूले दिएको भोट त हो नि त्यो। राप्रपाले जो 24 सिट पाएको थियो कमल थापाको नेतृत्वमा, त्यो भनेको हाम्रा आमाहरूले दिएको मत हो। हाम्रा आमाहरू हिन्दू धर्म मान्नुहुन्थ्यो, राजालाई पनि मान्नुहुन्थ्यो र राप्रपा त्यो पार्टी होला भन्ने भ्रम आमाहरूलाई थियो र ती मतहरूको आधारमा चाहिँ 24 सिट राप्रपाले पाएको थियो। तर त्यहाँ काम गर्नेहरू चाहिँ के भन्छन् भनेदेखि कमल थापाले त्यो विषयलाई त्यहाँ प्रस्तावै गरिदिनु भएन। यदि त्यो प्रस्ताव मात्रै गरिदिएको भए एउटा विषय प्रवेश हुन्थ्यो, त्यो विषय प्रवेश भएको भएदेखि विचार विमर्शको कुरासम्म हुन सक्थ्यो अथवा अरू अलिक ठुलो मात्रामा त्यो काम भइदिएको भए त्यो गुनासो अहिले रहने थिएन। त भनेपछि सबै मान्छेले नेपालको सन्दर्भमा मैले के भनेको छु भनेदेखि हामी भन्छौँ एउटा, गर्छौँ अर्कै। धेरै जसो नेपालीको त त्यही जस्तो लाग्छ मलाई। अब यहाँ ठुल्ठुला सन्त महन्त गुरुजुहरू हुनुहुन्छ। भारतवर्षको कुरा गर्ने हो भने त सन्त महन्त गुरुजुहरूको प्रायको ठिक छैन काम कारबाही। सबै राम रहिम भने पनि जेलमा, आसाराम बाबु भने पनि जेलमा, अर्को चन्द्रा स्वामी भने पनि जेलमा। यस्तो खालको हरकतले गर्दा धर्म पनि बदनाम भयो।
अब भविष्यमा काङ्ग्रेस आएको सरकार आयो भने पहिलो कारबाही रामदेव र हाम्रो बालकृष्ण स्वामीमाथि हुन्छ र बालकृष्ण त जुर्को उठेर यहाँ आइहाल्नुहुन्छ, उपाय नै छैन। यहाँ पनि रामदेवका र बालकृष्णका भक्तहरू होला नि, तपाईँहरू नरिसाउनु होला, तर हुन्छ यही, किनभने उनीहरू हेरेर बसिरहेछन्। अदालतले त पहिल्यै फैसला गरिसकेको छ रामदेवको बारेमा, उनको औषधिमा गुणस्तरीयता छैन, कैयौँ औषधिहरू प्रयोग नगर्नु भन्ने कुरा भइसकेको छ। यसरी के भयो भने धर्म पनि बदनाम हुन थाल्यो, जातीय प्रश्नहरू, पहिचानको प्रश्न, ती सबै कुराहरू गिजोलिए मात्रै, तर त्यसलाई सम्बोधन गर्ने बेलामा फेरि बेइमान गरियो। त्यसकारण हाम्रो समग्रमा नेपाली समाज, नेपालको इतिहास, नेपालको धार्मिक आचरण, त्यसको अभ्यास, हाम्रो मानवीय प्रवृत्ति, यी सबै कुराहरूमा हामीले ठिक ठिकसँग चाहिँ पर्गेल्न सक्यौँ, समीक्षा गर्न सक्यौँ र नयाँ नेपालको परिकल्पना गर्न सक्यौँ भन्ने एउटा त्यो ठुलो मुद्दा हो भन्ने चाहिँ मलाई पनि लाग्छ। अहिले अप्ठ्यारो र चुनौतीहरू छन् भन्ने कुरा पनि मलाई लाग्छ, तर अप्ठ्यारो र चुनौती कहाँ छ भन्दा त्यो चाहिँ हामीमा छ। जस्तो हाम्रो बालकृष्णजी यहाँ हुनुहुन्छ, गएको 32-33 वर्षदेखि यो राष्ट्रियता सम्बन्धी प्रश्नमा उहाँको व्यवसाय त गर्नुहोला, पेसा त गर्नुहोला, बाँकी रहेको समय चाहिँ उहाँले यही कुरामा समर्पित गर्नुभएको छ। बोलिरहनुहुन्छ, लेखिरहनुहुन्छ, सारा कुरा गर्नुहुन्छ। यो कुरा नेपाली जनताले केही न केही त सुनेका होलान् कि भन्ने भ्रमसहित उहाँ निर्वाचनमा हाम फाल्नुभयो, तर 601 भन्दा माथि ज्यान गए पनि कटेन। यसले दुईटा गम्भीर प्रश्न उठाउँछ, या त नेपाली जनताले राष्ट्रियता बारेमा भ्रम पालेका छन्, होइन भने उनीहरू बालकृष्ण नेउपाने जस्तो विचार लिएर हिँडेको मान्छेलाई न्याय गर्ने पक्षमा छैनन्। जब हामी न्याय पाउँदैनौँ भने अनि हामीले कराएर मात्रै के हुन्छ त? अरू पनि यस्ता कैयौँ पात्रहरू होलान्, जस्तो मैले रविन्द्र मिश्रको हकमा भनेको थिएँ, जसलाई लिएर उहाँ मसँग लामो समयसम्म रिसाउनु पनि भयो। मलाई लाग्छ त्यही कारणले उहाँले चुनाव पनि जितिरहनु भएको छैन। बरु रविन्द्र मिश्रलाई 6000 भोट हाले। रविन्द्र मिश्र भनेको त्यो मान्छे हो जो चाहिँ नेपाललाई इन्डियामा गाभे कसो पर्ला भन्ने बीबीसी संस्थामा जागिर खानुहुन्थ्यो। भ्रमवश उहाँले के सुन्नुभएछ भने यो त त्यस्तो भन्ने मान्छे हो सुरेन्द्र केसीले भन्यो भन्ने सुन्नुभएछ। मैले त्यो भने होइन, मैले के भनेको भने बीबीसी भन्ने संस्था यस्तो हो, त्यसले नेपाललाई इन्डियामा गाभे कसो पर्ला भनेर एउटा श्रृङ्खला चलायो। त्यसको भोलिपल्टदेखि त बीबीसी भन्ने त म त सुन्दा पनि सुन्दिनँ। त्यसको ठ्याक्कै त्यसको भोलिपल्टदेखि भारतभन्दा पुरानो नेपाललाई भारतमा मिसाउँदा कसो पर्ला भनेर छलफल गराउने को हो त्यो बीबीसी भने? अनि त्यसमा जागिर खाने नेपालीहरू कस्ता खालका राष्ट्रभक्त नेपालीहरू हुन्? प्रश्न त उठ्यो नि त। रविन्द्र मिश्रले नै त्यो गरेको भन्ने कुरा होइन, त्यो भ्रम मलाई थिएन। कमसेकम एउटा विज्ञप्ति त निकाल्नु पर्यो, सके जागिरे छोडिदिनु पर्यो, सकिँदैन भने पनि यो आपत्तिजनक त भनिदिनु त पर्यो नि। मैले यो कुरा भनिदिएको थिएँ, उहाँ एकदम नराम्रोसँग रिसाउनु भयो र हरेक कार्यक्रममा उहाँ भन्ने गर्नुहुन्थ्यो, एउटा सुरेन्द्र केसी भन्ने केटो छ अरे युनिभर्सिटीमा, मैले त नाम पनि सुनेको थिइनँ, तर यसो भन्दै हिँड्छ अरे भनेर उहाँ आफ्ना कार्यक्रममा चाहिँ थालनी गर्नुहुन्थ्यो। अन्त्यमा गएर उहाँ 115-12 यस्तै भोटले दुई ठाउँबाट नै उहाँ पराजित हुनुभयो। भनेपछि नेपाली जनताको छनौट चाहिँ के हो त? बालकृष्णजीले उठाइरहेको प्रश्न जस्तो जगमानजीको पनि, म चाहिँ अहिलेको योगी नरहरिनाथ भन्छु क्या उहाँलाई। योगी अहिले नेपाली बौद्धिकहरूको सर्वश्रेष्ठ बौद्धिक भनेको चाहिँ जगमान गुरुङ हो भन्ने लाग्छ मलाई। त्यसो भने ट्रायल गरौँ, आउने निर्वाचनमा जगमान गुरुङजीलाई चुनावमा पठाइदिउँ हामी।
म चुनावमा जाने व्यक्ति होइन, चुनावमा जाने पनि होइन, तपाईँको शिक्षा मन्त्री खाने पनि होइन, म सरकारमा जाने मान्छे होइन। म योगी नारायणनाथ, म योगी नारायणनाथ।
योगी मात्रै होइन। अब भने अब आखिर के हो? त्यसकारण मैले चाहिँ के भनेको छु, योगीजीले अहिले कुरा गर्नुभयो, मेरो मुद्दा चाहिँ के हो भनेदेखि नेपाली समाजलाई अझै पनि जागृत गराउनु पर्नेछ, सचेतनता र जागरुकता। राजनीतिक पार्टीको हकमा हरेक राजनीतिक पार्टीभित्रका कमैयाहरूलाई मुक्त गराउने एजेन्डा तात्कालिक एजेन्डा हो। यी त कमैया हुन् गाँठे, यिनको त कमैयाको भन्दा माथि मैले स्थिति नै देखाएको छैन। यिनलाई मुक्त राजनीतिक कमैया बनाउन सकियो भनेदेखि त्यो सचेतनता र जागरुकता गराउन सक्यो भनेदेखि मेरो जीवनको सार्थकता त्यही हुन्छ भन्ने बुझेर अब अहिले भनौँ नि, यहाँ हाम्रो अनिलजी 10 चोटि त यहाँ फोन गरिरहनु भएको छ। जो जो वक्ताहरूले यहाँ आउँछु भनेका थिए, आउँछु भनेर वर्ड पनि दिनुभयो, जब चाहियो स्विच अफ गरेर बसिदिनु भयो। अब के भन्ने त तिनीहरूलाई? आउन नसके पनि आउन सक्दिनँ भन्ने त भइहाल्यो नि। आउन सक्दिनँ अथवा म त्यहाँ मलाई बोल्नु उपयुक्त छैन अथवा म भ्याउँदिनँ, केही पनि त भने हुन्छ। म पक्का आउँछु, पक्का। म यहाँ रातो पुल भए ठाउँमा पहेँलोमा आइपुगेँ, त्यसपछि सुकेधारामा आइपुगेँ, त्यो अनि फोन स्विच अफ। अनि यो कुनै पढे लेखेको मान्छेले गर्ने काम हो? तर हरेक नेपालीको त यही छ तौर तरिका त। जहाँसम्म मैले नेपालीलाई चिनेको छु, मेरो गुनासो चाहिँ त्यहाँ हो। हामी त्यहाँबाट उठ्नु पर्यो, अलिकति जाग्नु पर्यो। धेरै जसो नेपालीहरूको मैले डबल स्ट्यान्डर्ड पनि देखाएको छु। भित्र मनमा एउटा कुरा हुन्छ हाम्रो, बाहिर अर्कै कुरा हुन्छ हाम्रो। मैले राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, यही कुरा भनेको थिएँ मैले, सरकार हजुरले जो टिम लिइबक्स्यो लास्टमा त्यो टिम गलत थियो। तपाईँहरूले देख्नु ठुल्ठुला किताबहरू, राजाले तिनीहरूलाई बिचरा उनीहरू सिँगान पुस्नु जान्दैन थिए। राजाले टिपेर ल्याएर कसैलाई तँ मन्त्री भनिदिस्, तँ प्रज्ञा प्रतिष्ठानको कुलपति भनिदिस्, फलानो भनिदिए। त्यो खाए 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 छोराछोरीलाई क्यानाडामा इस्टाब्लिस गराए, पिएचडी गराए युकेमा, त्यतिले नपुगेर त्यहाँबाट अमेरिका हानिए, लास्टमा किताब लेखे यो देशको समस्याको जड भनेको राज संस्था हो। ल हेर्नुहोस्, यस्तै त मान्छे लिएर हिँडेको थियो राजाले। अब मैले यो भने होइन, आदि त यी रिसाउँछन्, यी रिसाउँछन्, ए यस्तो रिसाउँछन् कि पिएचडी मलाई त त्यसले केही फरक पर्नेवाला छैन, तर सत्य त्यही हो। सबलाई राजाले राम्रो मान्छे देख्नै हुँदैन थियो। लन्डन गए, लन्सेल बाङदेललाई लिएर आए, उहाँ आउनु भने, राम्रो गीत गाउने अरुणा लामा भने पनि, अमर गुरुङ भने पनि, डाक्टर भेगबहादुर थापा एउटा राम्रो केटो छ यहाँ, एकदम ट्यालेन्ट छ भनेर अमेरिका गएको बेला को त्यो केटो बोलाऊ भन्ने कुरा भयो। ती भेगबहादुर थापा थिए, तिमी उहाँ आउनु भने। भेगबहादुर के भन्छन्, अमेरिकाबाट यहाँ आउने बाटो खर्च छैन, यसलाई बाटो खर्च पनि दिनु। यहाँ आए, 25 वर्षको उमेरमा नेपाल सरकारको सचिव बनाइदिए, योजना आयोग बनाइदिए, गभर्नर बनाइदिए, मन्त्री बनाइदिए, के बनाइदिएनन् र? अहिले पढ्नुहोस् त उहाँले लेखेको किताबमा के छ? यो के प्रवृत्ति हो हाम्रो? यो
के लेखेको छ भनिदिनुहोस् न।
छेडछाड छ, राजैले गर्दा यस्तो भयो भन्ने खालको त्यसको सार छ। घोच्ने पेच्ने ठेल्ने पेल्ने हो त्यही छ त्यसमा। अब ट्यालेन्ट छन्, राम्रो जान्दछन्, कुटनीतिज्ञ छन्, तर त्यो चिज भन्दाखेरि मेरो जस्तो भाषामा छैन, मिलाएर मेकअप गरे जस्तो चिटिक्क पारेको चाहिँ देखिन्छ, तर त्यसको अन्तर्य चाहिँ खतरनाक छ। अझ उनको छोरीको मञ्जुश्रीको किताब पढ्नुभयो भने त तपाईँहरू भित्तामा टाउको ठोक्नुहुन्छ, फेरि त्यसमा पनि के छ भनेर सोध्नु होला, लामो हुन्छ विषय। यो प्रवृत्ति राजाले लिएर हिँड्नाले आज नेपालबाट राज संस्थाले यो नियति बिहोर्नु पर्यो, कुरा त यति हो। अब यो सचेतनता र जागरुकता चाहिँ राजाकै टाउकोमा पनि हालिदिनुपर्छ भन्ने अब अहिले आएर देखिएको छ। राजा कहिले भुटान पुग्छन्, कहिले उत्तर प्रदेश पुग्छन्, सुन्दैछु अहिले त दिल्लीमा छन् अरे। अब त्यहाँ गएर यहाँ के कल्याण गर्न सकिन्छ भने यहीँ आउनु पर्यो, हाम्रो बिचमा आउनु पर्यो। मैले एपोइन्टमेन्ट मागेँ, सरकार फेरि एकचोटि भेटौँ न भने। अब खबर के आयो भनेदेखि राजालाई भेट्ने हो भने नेपालगञ्ज जानु अरे। ल कस्तो बुद्धि गाँठे यिनीहरूको। त्यसकारण हुनेवाला छैन, एकदमै हुनेवाला छ, यो हुने बाटो नै होइन। त्यसपछि आजको कुरा आएको छ। अब अघि भेगबहादुर थापाको कुरा आयो, सूर्यबहादुर थापाको कुरा त के गर्नु होला र हो कि के कुरा गर्ने सूर्यबहादुर थापाको? उनको छोरालाई हेरे भइहाल्छ, अहिले राष्ट्रपतिको सल्लाहकार छन्। त्यो त fact speech louder than speech भन्छ नि त, one act is louder than 100 speech. मैले जति यहाँ कम्मर मर्काए पनि मेरो एउटा व्यवहार जस्तो हुन्छ, त्यही नै त निर्णायक कुरा हुन्छ। त योमा म अन्तर्क्रिया गर्न चाहन्थेँ क्या।
यहाँ कहाँ के छ त? यो के कुराले यस्तो भइराखेको छ त? त्यसकारण जो राजाको कुरा गर्छ, जो देशभक्तिको कुरा गर्छ, जो राष्ट्रियताको कुरा गर्छ, जो धर्म संस्कृतिको कुरा गर्छ, त्यहाँ पनि सचेतनता र जागरुकता आवश्यक छ भनेर म बुझ्छु। गुरुजीहरू यहाँ हुनुहुन्छ, हेर्नु त, बाफ्रे गुरुजी, त्यो बागमतीलाई त्यस्तो राख्ने अधिकार कुन चाहिँ हिन्दू धर्मीलाई कसले दिएको ल भन्नु त? त्यहाँ साँडे गोरु छ, त्यहाँ चराचर छ, त्यहाँ गौमाता छ, त्यहाँ सारा कुरा छ, तिनीहरूले खान्छन् होइन पानी? त्यही पानी त होला उनीहरूले खाने। ल नेपालीहरूको यहाँ अनुहार हेर्नु त, कुनै पनि नेपालीको गालामा लाली छ ल भन्नु त? किनभने आमाले नै उहाँ फोहोर खाएको छ, गौमाताले, तिनले दिएको दुध हामीले खाएका छौँ, अनि हाम्रो पेट कस्तो हुन्छ त? म अस्ति बागद्वार पुगेँ माथि, बाफ्रे बाफ्रे कलकलाउँदो बागद्वार, छङछङाउँदो बागमती, त्यहाँको जङ्गल, त्यहाँका मान्छेहरू, कस्तो महान पुर्खाहरूले बनाएका हामीहरू कसरी यस्ता भयौँ होला, कहिलेकाहीँ मलाई अचम्म लाग्छ। है टेरिका यति गति चाँडो त नहुनु पर्ने। ल यिनीहरूले अक्सफोर्ड पढेका छन्, कोही कोही त हार्वर्ड पढेका छन्, अङ्ग्रेजी बोल्न त फर्रै, यिनीहरूभन्दा जान्ने अङ्ग्रेजी त कोही नै छैन। अनि आचरण चाहिँ उनीहरूले थेम रिभर देखाएको छैन, सिन देखाएको छैन, ह्वाङ रिभर देखाएको छैन, कस्ता छन् त ती रिभरहरू? अनि हाम्रो विष्णुमती, हाम्रो उ त्यहाँको खरे खोलो, यो कपनको, त्यसको माथि सडक छ कालो पत्रे, धोबी खोला, हेर्नु त कस्तो छ।
धोबी खोला।
अब यो कसले गरेको यो भनेपछि हामी त धेरै काठमाडौँ राजधानीको स्थिति हेरौँ त, केही नभए 50% चाहिँ खाली ठाउँ हुनुपर्ने नियमले। अहिले यहाँ भुइँचालो आयो भने हामी एकजना बाँच्न सक्छौँ त? हिजो पनि सानो भुइँचालो आयो, ल यहाँ भुइँचालो आयो, कहाँ जाने त भागेर? गएको वर्ष पनि जो भुइँचालो आएको थियो त्यो संरचनाले भन्दा पनि भुइँचालोको के नियम हुन्छ अरे भनेदेखि भुइँचालोले भन्दा पनि संरचनाले धेरै, त्यति बेला पनि 52 जना मान्छे त पर्खालको वरिपरि किचिएर मरेका थिए बिचरा। र अमेरिका युकेबाट आएको जो रियल अङ्ग्रेज हुन्छ नि, त्यो सेतो छाला हुँदैमा अङ्ग्रेजी बोल्दैमा अङ्ग्रेज अमेरिकन भइ नै होइन, जो रियल क्लासको अमेरिकन हुन्छ, ब्रिटिसर्स हुन्छ, त्यो कहिले पनि असन बजारभित्र छिर्दैन अरे, किनभने त्यो असुरक्षित छ। टेको लगाएर यसो गरेर घर उभिएको छ, घचक्क 5 स्टारको आयो भने त खतरा कुत्रुक भइहाल्छ नि त। उनीहरू त्यति सचेत छन्। अब हामीमा त्यो चेतना छ त? केले यो सहर बिग्रियो, केले हाम्रो मती बिग्रियो? सबै क्या सबै भन्यो भने अब आफैतिर फर्किन्छ होला। हामीले हाम्रो देशलाई आफ्नो भाग्य र भविष्य बनाएनौँ। गएको वर्ष म काँगडा पुगेको थिएँ। काँगडा किल्ला माथिबाट मैले तलको भूगोल हेरेँ, बाफ्रे बाफ्रे बाफ्रे, छाती फुट्ला जस्तो हुन्छ। त्यति बेर कुनै सडक थिएन, कुनै गाडी गुडी थिएन, कुनै हात हतियार थिएनन्। महाकाली नदी पुर्खाहरूले कसरी तरे होला भन्नु त? यहाँ हाम्रो जर साहेब हुनुहुन्छ, कसरी तरे होला त त्यो नदी? हिम्मतले बनाएको देश हो नि त। हिम्मत नभइकन यो देश बन्थ्यो? खै त त्यो हिम्मत आज सबैको मनमा एउटै कुरा छ, यो देश त छि, यो देश त छ्या भन्यो। सबैको 11 पढिसकेपछि भिसाको फारम भर्छ। कसैको लक्ष्य यो देश छैन। अनि यो देश कसले थामेर खाने? हिजो प्युठानबाट एउटा साथी आएको थियो। कुनै पनि घर त्यहाँको प्युठानको आधी जति घरहरू अस्ति पन्जर भइसके, भग्नावशेष मात्रै। स्याल घरभित्रै आउन थाल्यो, बाघ चितुवाको खतरा छ, बुढाबुढीभन्दा कोही पनि छैन ती बस्तीहरूमा। तर प्युठान एउटा दृष्टान्त मात्रै हो, सबै नेपालभरिको स्थिति त्यही नै छ। अनि यो देश कसरी थाम्न सक्छौँ त हामी? खोइ त यो देशको भविष्य? यी कुराहरूमा विचार विमर्श गर्नुपर्नेमा अब म अन्त्यतिर पनि आउँछु, किनभने धेरै बोलेर पनि हुने कुरा होइन। मैले समस्या कहाँ देखेँ भन्दा ल हामी एक हौँ न त भन्ने कुरा आयो भने त्यसको अगुवा को हुने भन्छ, ती लडिहाल्छ। यहाँ कसरी जगमानजीलाई माने त्यो म छक्क परेँ। उहाँ अराजनीतिक मान्छे भएर बौद्धिक मान्छे भएर माने कि के हो कुन्ने? अब त्यो 15 वर्ष अगाडि हामीले नै उहाँ एउटा अनिलजीसँगै मिलेर हामीले एउटा तयारी गरेका थियौँ। तयारी गरेपछि त्यसको अध्यक्ष को भनेपछि फलानु हो भने, अनि त्यसको अध्यक्ष फलानु भनिसकेपछि त्यसको प्रवक्ता चाहिँ को भनेपछि एउटाले सुरेन्द्र केसी भन्थ्यो, त्यो त हुँदैन भन्थ्यो त्यसले। म छक्क परेँ, मभन्दा जुनियर केटो थियो, उसलाई अध्यक्ष मैले माने, किनभने लिहाजको लागि मैले मानेको थिएँ। मान्नु त मैले हुँदैन थियो, मभन्दा जुनियर थियो नि केटो, तर भइगयो संस्थाको कुरा छोडिदिएँ भने म चुप्प लागेँ।
जब प्रवक्ता मलाई बनाउने कुरा आएपछि हुँदैन भन्थ्यो। म छक्क परेँ, किन हुँदैन भने मैले। तपाईँ अध्यक्ष, मैले तपाईँलाई माने, मभन्दा पनि जुनियर हो, हरेक दृष्टिकोणले मभन्दा तपाईँ डिस्क्रेडिट मान्छे पनि हो, तर भइगयो भनेर मैले तपाईँलाई माने, तपाईँले मलाई प्रवक्ता किन नमान्ने भने मैले। उहाँलाई जवाब दिन त गाह्रो थियो, तर मैले एउटा खिचेको निष्कर्ष के हो भने कोही पनि नेपाली अर्को नेपालीलाई मान्न तयार छैन। किन हामी यस्ता छौँ ल भन्नु त? पत्रकार सङ्गठनको कुरा आयो त्यही छ, बौद्धिक सङ्गठनको कुरा आयो त्यही हाल्छ, अन्यत्र सबैतिर हेऱ्यो त्यही हुन्छ। त्यसकारण मैले भने अझै सचेतनता र जागरुकता यो देशका लागि आवश्यक छ। नेपालीलाई अझै जगाउनुपर्छ, अझै उठाउनुपर्छ। हामी बाटो बिराउँदैछौँ, हामीले बाटो बिराएको हुनाले भोलिको पिँढी अनिश्चयको शिकार भएर गएको छ। हामी जिम्मेवार हुन जरुरी छ। हामीमा देशभक्तिको भावना कम भयो। देशभक्ति भनेको खालि अभिव्यक्तिमा मात्रै हुने होइन, देशभक्ति भनेको आत्मनिर्भरतामा हुन्छ। त्यसको लागि मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो। उद्योगका त्यो हिजो अस्तिको दिनबाट त म एउटा नयाँ व्याख्या भन्न थालेको छु। नेपालको वामपन्थ भनेको को हो त भन्दा नेपालको वामपन्थ भनेको चाहिँ राजतन्त्र हो। किन राजतन्त्र हो भनेदेखि उसले कल कारखाना खोल्यो, उसले देशभक्तिपूर्ण काम गर्यो, उसले पूर्व पश्चिम राजमार्ग जोड्यो। अहिले पूर्व पश्चिम राजमार्ग नजोडेको भएदेखि नेपाली नेपालीको बिचमा कहिल्यै भेटघाट हुन सक्थ्यो त? त्यही पूर्व पश्चिमको राजमार्गले पृथ्वी राजमार्ग नभइदिएको भए, कोदारी राजमार्ग नभइदिएको भएदेखि के हाल हुन्थ्यो हाम्रो भन्नु त? वामपन्थ भनेको के हो? वामपन्थ भनेको देशभक्त हो। अब नेपाली वामपन्थमा देशभक्ति छ त? अन्त राजा भनेको राजतन्त्र हो, तर उसमा हाम्रो भन्दा राम्रो देशभक्ति रहेछ भन्ने कुरा उसका कामले देखायो क्या। भ्रिकुटी कागज कारखाना, रोज इन्डियन टर्पन्टाइन, गोरखकाली रबर उद्योग, हिमाल सिमेन्ट कारखाना, हेटौँडा सिमेन्ट कारखाना, कपडा कारखाना, पद्मकन्याका दिदीबहिनीहरूले साडी चोलो लगाउँथे। त्यो साडी चोलोसँग मात्रै सम्बन्धित थिएन, किर्तिपुरको कुटीर उद्योगसँग त्यो सम्बन्धित थियो, जहाँ 5000 मान्छेले रोजगारी पाउँथे। त्यतिमा मात्रै सीमित थिएन, त्यहाँबाट राजस्व पनि जम्मा हुन्थ्यो अनि मुलुक बिस्तारै आत्मनिर्भरताको बाटोतर्फ जान्थ्यो। यो वास्तवमा वामपन्थ थियो। ट्रली बसले के बिगारेको थियो ल भन्नु त? आज मात्रै मेरो एउटा चितवनको साथीसँग भेट भएको थियो, कति जग्गा थियो त्यो भ्रिकुटी कागज कारखानाको भनेर मैले सोधेँ। कति कति जग्गा थियो त्यसको? त्यसको लागि कच्चा पदार्थ पनि हामीसँग उपलब्ध थियो, कच्चा पदार्थ बाहिरबाट ल्याउनु आवश्यक थिएन। अनि हामीले किन चाहिँ त्यो भ्रिकुटी कागज कारखाना चाहिँ 70% भन्दा बढी कागजमा हामी आत्मनिर्भर भइसकेका थियौँ। बाँसबारी छाला जुत्ता कारखाना, हामी कहाँ भैँसीको मासु यति चल्छ, अरू छालाहरू पनि हामीसँग छन्, आवश्यक भए बाहिर पनि लिएर आउन सकिन्छ। अनि त्यो बाँसबारी छाला जुत्ता कारखाना नै बन्द गर्नुपर्ने किन? बाँसबारी छाला जुत्तालाई सुचारू राखौँ, सेना प्रहरी बोर्डिङ स्कुललाई तीको जुत्ता लगाउने भनेर कम्पलसरी गरिदिउँ, अनि त्यो एउटा कारखाना त चलिहाल्छ नि स्वतः हाम्रो। तर पहिलो चरणमा त्यहाँको मेसिन चाहिँ भैरवा पुर्याइयो, त्यसपछि मैले सुने त्यहाँको मेसिन चाहिँ कानपुर पुगेको छ अरे। अनि के हो त वामपन्थ भनेको? अनि वामपन्थलाई पनि त उठाउनु पर्ने त देखियो त। मैले लिएको बाटो चाहिँ त्यो हो। अब सङ्गठित हुन नेपालीहरूको यो चरित्रले गर्दाखेरि मलाई सम्भव भइरहेको छैन। सङ्गठित हुनु जरुरी छ। कलियुगमा त सङ्गठन नै निर्णायक हुन्छ भन्ने पनि छ, तर हामीहरू मिल्न एकदम। अनिलजी पनि त चौथो पाँचौँ चरणमा यहाँ आइपुग्नु भएको होला, एकैचोटि त आउनु भएको होइन होला। त्यसकारण अब हामी त अब गम्भीर हुनु जरुरी भयो नि त। शिक्षा प्राप्त गर्ने जुन हाम्रो विधि छ, डबल स्ट्यान्डको जुन समस्या हामीभित्र छ, त्यसलाई त जित्नु पर्यो नि त। बाहिरलाई जित्न सकिन्छ, करार ठुलो बोलेर पनि जित्न सकिन्छ, भित्रलाई त ठुलो बोलेर जित्न सकिँदैन। त्यो कारणले म चाहिँ यो सचेतनता र जागरुकताको बाटोमा लागेको हुँ। काहीँ न काहीँ एउटै लक्ष्यमा हामीहरू हिँडेका मान्छे भएको हुनाले काहीँ न काहीँ हाम्रो भेट त हुन्छ, त्यही ठाउँमा हामीले भेटिनुपर्ने नियतिले लगिराखेको जस्तो मलाई लाग्छ। तर हामी भेट हुनु अगाडि नै यो देश खचाखुचुक भयो भने हामी कहाँ भेटिन्छौँ होला, त्यसमा चाहिँ मलाई फेरि चिन्ता छ। त्यसकारण अझै पनि म भन्छु, हामी गम्भीर हौँ, हामी सचेत हौँ, हामी जागरुक हौँ, हामी सङ्गठित हौँ र हामी अनुशासित हौँ। अर्कालाई पनि मान्न सिक्नु पर्यो, अर्काको पनि कुरा सुन्नु पर्यो। अब यहाँको चलन त कस्तो छ भने आफ्नो कुरा भन्ने, जुरुको उठ्ने जाने, आउँछु भन्ने, नआउने, अनि ठुल्ठुला कुराहरू गर्ने, अनि अर्काको कुरा काट्ने। हामीले त यही गऱ्यौँ आजसम्म। यो गलत थियो।
हाम्रो योले नै हामीलाई गलत ठाउँमा पुर्यायो। त्यसकारण मैले चाहिँ यो गल्ती नगरौँ, हामी सच्च्यौँ भन्नेलाई अहिलेको दर्शन बनाएको छु। अब तपाईँहरूको जे प्रयास छ यसमा हामी लागिमेली गरौँ भनेर नै आएका छौँ। त्यसकारणले आजको समय हामीले छुट्याएको हो। यसको सफलताको कामना छ। तर म भन्छु अलिकति कोही धार्मिक छ भने धार्मिक आचरण हुनु पर्यो, कोही राष्ट्रभक्त छ भने राष्ट्रभक्ति चाहियो, कोही पत्रकार हो भने व्यावसायिकता हुनु पर्यो, कोही बौद्धिक हो भने बौद्धिकता हुनु पर्यो। त्यो केही त हुनु पर्यो नि त। त्यसको अभावले गर्दाखेरि राजनीतिलाई अपव्याख्या गरियो। यहाँ राजनीति भनेको पेसा, एउटा व्यवसाय जस्तो बनाइयो। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो नि। समाज बदल्नको लागि सुशासन र समृद्धि, योग्यताक्रम अनिवार्य हुन्छ। अब त्यो काहीँ केही छँदै छैन हाम्रोमा, योग्यताक्रमले कामै गर्दैन। त्यसकारण हामी पारदर्शी पनि हुन सकेनौँ। त्यसपछि हामी बिग्रिँदै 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 आजको अवस्थामा आएको भन्ने लाग्छ। अनिलजीले सम्झेर मलाई मौका दिनुभयो, मेरो भाग्य हो। तपाईँहरूले मेरो कुरा सुनिदिनु पनि भयो। या त कुरा सुन्न पनि गाह्रो छ फेरि। म चाहिँ भाग्यशाली छु, काहीँ पनि मैले त्यस्तो समस्या सामना गर्नु पर्दैन। नेपालीहरूले दिएको मलाई त कहिलेकाहीँ डाको छोडेर रुन मन लाग्छ, किनभने नेपालीहरूबाट यति मान सम्मान मैले पाएँ, म छक्क पर्छु। यहाँ मात्रै होइन, संसारैभरि। म कुनै दलमा नभए पनि दलमा भएको भन्दा पनि राम्रो सम्मान म अहिले पाइरहेको हुन्छु। यतिका युट्युबका साथीहरू छन्, यी टिभीवालाका आफ्ना पार्टीका टिभी छन्, यो पार्टीको यो पत्रिकाको यो यस्तो छ। तर अब विज्ञान र प्रविधिको कारणले गर्दाखेरि व्यावसायिकताको विकल्प छैन। यी विचारहरू उहाँहरूले लगेर फालिदिनुहुन्छ। जुन विचारमा बढी ध्यान आकर्षण हुन्छ त्यही विचारले चाहिँ मार्केट लिन्छ। आज प्रतिस्पर्धा भनेको त्यो हो। प्रतिस्पर्धी हुनको लागि पनि योग्यता नै चाहिने। एउटा यस्तो यस्तो हेर्दा यहाँ एउटा पनि टिभी छैन नि, यहाँ ल हेर्नु त, यत्रो कार्यक्रम छ, एउटा पनि टिभी छैन, एउटा पनि पत्रिका, यी सबै उनीहरूका आफ्ना बुत्ताका हुन् यिनीहरू। त्यति एउटा क्यामेरा छ, त्यहाँबाट केटो उभिएको छ, उसले लगेर प्रसारण गरिदिन्छ, कथाको अन्त्य हुन्छ। धन्यवाद।
पति जगवान गुरुङजी, हाम्रो सुरेन्द्र, डाक्टर सुरेन्द्र केसीजी, गुरुजन पी खरेलजी हुनुहुन्छ, हाम्रो प्रेमसिंह बस्नेतजी, सम्पूर्णलाई मेरो नमस्कार। एउटा बुद्ध धर्ममा कहावत छ, सङ्घम शरणम गच्छामि भन्छ, तिमी सङ्घको शरणमा पर। अर्को एउटा कहावत छ, कलियुगे सङ्घे शक्ति भन्छ। कलियुगमा सबभन्दा बढी शक्ति चाहिँ सङ्घमा हुन्छ। उदाहरणलाई 100 जना मान्छे छन्, 2 जना सङ्गठित छन्, 98 असङ्गठित छन्। त्यो 2 जनाले 98लाई पराजित गर्छ। हामी 98 असङ्गठित छौँ, 2 जना कोही भारतले सङ्गठित गरिदियो, कोही युरोपले सङ्गठित गरिदियो, तिनीहरूले हामीहरूलाई पराजित गरिराखेका छन्। र एउटा अहिले जम्मै वक्ता जम्मैले सुने मैले, हरेकले एउटा सङ्गठनको महसुस गरिराखेका छ। आज म एउटा प्रस्ताव गर्छु, आयोजकसँग मैले सल्लाह गरेका छैन, सल्लाह गरेको होइन। यदि यो प्रस्ताव तपाईँहरूलाई उचित लाग्छ भने ताली बजाइदिनु होला र आज त्यो संस्था यहीँ जन्माउँ हामी, नाम जे दिउँला। चाइनामा एउटा कहावत छ, बिरालो कालो होस् अथवा सेतो होस्, मुसो मार्छ भने राम्रो बिरालो हो, नाम जे दिउँला। अहिले जगमान गुरुङजीको संयोजकत्वमा हाम्रो शास्त्रदत्त पन्तजी, सुरेन्द्र केसीजी, पी खरेलजी, प्रेमसिंह बस्नेतजी र यहाँ हामी जति छौँ यी जम्मै यो संस्थाका सदस्य भएर आजै गठन गरौँ त। यदि यसमा स्वीकृति छ भने हामी यो कोठामा भए जति पत्रकार जति जम्मै उहाँहरू पनि यो देशको नागरिक हो, उहाँहरू पनि यो संस्थाको सदस्य हो। त्यसैले यो हो भने आजैबाट यो काम गरौँ र यसका लागि तपाईँ ताली बजाइदिनु होला, नाम जे नराखौँला पछि। त्यसो भए अहिलेको तालीको हिसाब हेर्दा यो संस्था आज जन्मियो।
अब जिम्मा हाम्रो गजमान गुरुङजीलाई दिएँ, जगमान गुरुङजीलाई, जगमानजीलाई। हाम्रो शास्त्रदत्त पन्त सर पनि हुनुहुन्छ। अब उहाँलाई हाम्रो सुरेन्द्र केसीजीकोबाट प्रवक्ताको एउटा कथा सुनाउनु भयो। यो संस्थाको प्रवक्ता चाहिँ उहाँलाई बहुत मन रहेछ प्रवक्तामा, त्यसैले यो संस्थाको प्रवक्ता सुरेन्द्र केसीलाई बनाऊ। यसमा पनि तपाईँ ताली बजाइदिनु होला। अब अर्को म भन्छु, अब यो संस्थाले कुन एजेन्डा लिएर जाने त? साधन ठिक भयो भने हामी गन्तव्यमा पुग्छौँ, साधन बेठिक भयो भने गन्तव्यमा पुगिँदैन। म बारम्बार भन्ने गर्छु, कोदो रोपेर धान फल्दैन। हामीहरूले नेपाली जनताले अहिले के रोप्यौँ? हाइज्याकर रोप्यौँ, 17,000 मार्ने रोप्यौँ, सुत्या ठाउँमा टाउको काट्ने रोप्यौँ, अनि फल्छ के भन्नुहोस् त? जसले जे जानेको छ, नेपाली जनताले भोट हाल्दा अपराध नगरेकालाई भोट हाल्छन्? हाल्दै हाल्दैनन्। तराईतर्फ रहेछ। कोही नेता उठ्यो भने यसले 5-10 जना मान्छे मारेका छ कि छैन, 10-20 जना पुलिसबाट छुटाएका छ कि छैन, त्यो छुटाएन भने नेतै हुँदैन। जुन देशमा अपराधीलाई हामी राजनीतिज्ञ मान्छौँ, ती जेलमा बस्ने अपराधीलाई हामी राजनीतिज्ञ भनेर भोट हाल्छौँ। यो देशमा राजनीति पनि हुँदैन, विकास पनि हुँदैन। त्यसैले पहिले हामी साधन, यो 72 सालको संविधान के हो? अपराधीले ल्याएको। हाइज्याकर मैले भने टाउको कटुवा, 17,000 मार्ने र देश बेच्ने। अब यो अपराधीले ल्याएको व्यवस्थामा को जान्छ भने अपराधी जान्छ। त्यसले के जानेको छ? जसले जे जानेको छ त्यही गर्छ। हाम्रा पत्रकार चाहिँ पत्रकारिता जान्नुहुन्छ, उहाँलाई अर्को विद्या जानकारी छैन। त्यसैले पहिले के भनौँ भने यो अपराधी व्यवस्था फ्याँकौँ, 72 सालको संविधान। अब म अर्को तुलना गर्छु, 47 सालको संविधान हामीसित थियो। अब हामी 47 सालको संविधान र 72 सालको संविधानको तुलना गरौँ। 47 सालको संविधान 47 सालमा आयो। 52 साल फागुन 1 गते प्रचण्डले मान्छे मार्नुभन्दा अगाडि नेपालमा 11% आर्थिक वृद्धि दर थियो। मलाई थाहा छ, त्यो जानकारी भएको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयरमा सित 15वटा थियो। 52 सालमा 9,000मा बिक्थ्यो। अब सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिने, सबका घरमा रोजगारी दिने, शिक्षा स्वास्थ्य निशुल्क भनेर आएको व्यवस्थामा अहिले आर्थिक वृद्धि दर कति छ? 3%। अघि मैले भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 500, कति बढी अग्रगमन भएको छ त? देख्नुभयो अग्रगमन? कुन संविधान राम्रो? 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? हामीसित सिधै अगाडि छ नि। एकछिनलाई कल्पना गर्नुहोस् त, अहिले 47 सालको संविधान खारिज नभएको भए नेपाल कहाँ पुग्थ्यो? त्यो हामीहरूलाई म्यानेजेबल थियो। त्यसैले यसको एजेन्डा, यो जुन अघि मैले भने संस्थाको एजेन्डा, 47 सालको संविधान पुनर्बहाली भनौँ। अब हामी अर्को संविधान बनाउने हामीसित हैसियत छैन। राजाले दिएको संविधान मान्दैनन्, राजाको आफ्नै गद्दी छैन। एक घन्टा यो देशमा संविधान विहीन भयो भने यो देश समाप्त हुन्छ। 47 सालको संविधान आन्दोलनले बहाली गरौँ। खुला मञ्चले राजालाई घोषणा गर्छ नारायणहिटी जाने भनेर। त्यसपछि एउटा अन्तरिम सरकार बन्छ, त्यसले भ्रष्टाचार निर्मूल पारेर 6 महिनाभित्र चुनाव गराएर छोडिदिन्छ योग्य मान्छेलाई। त्यो संसदले आवश्यक संविधान संशोधन गर्छ। त्यही नै यो देशको लागि सबभन्दा राम्रो वैकल्पिक व्यवस्था होइन। यिनीहरूले भने बमोजिम सिङ्गापुर भएको भए, स्विजरल्यान्ड जस्तो भएको भए, सबलाई रोजगार भएको भए राजाको जरुरी थिएन। राजा ल्याउने भूमिका यिनीहरू आफै खेल्दैछन्। र अर्को हामीहरूलाई थाहा छ, हिजो कति रुपियाँमा पेट्रोल भाउ कति हो भनेर भारतले तोकिदियो, इन्डियन आयल कर्पोरेसनले। 2 दिन अगाडि तपाईँले सुन्नुभयो होला, 1 रुपियाँ बढेछ। नेपालको पैसा भारतको बास्केटमा छ। नेपालमा 7 सालदेखि 46 साल र 63 सालको परिवर्तन जम्मै भारतबाट भयो। राजा ज्ञानेन्द्रलाई थाहा छ, कहाँ बिजुलीको तार चुडिएको छ, त्यो बिजुलीको तार नजोडिकन घरमा बिजुली आउँदैन, त्यो उहाँलाई थाहा छ। यदि राजा ज्ञानेन्द्र भुटानका जस्ता लोभी भएका भए, हिजो मनमोहन सिंहले बङ्गलादेशमा भुटानको प्रस्ताव गरेकै हो नि, राजाले मानिदिएको भए यी नेता अहिले पनि जेलैमा हुन्थे। राजाले भुटानको प्रस्तावमा मान्दिनँ, मेरो हातबाट यो देश कम्प्रोमाइज हुँदैन सोभरेन्टी भनेर छोडिदिए नि त। अहिले हालत कहाँ पुग्यो देख्नुभयो नि। त्यसैले हामी आजैबाट यो काम गरौँ। यदि यो काम हामीहरूले गर्न ढिलो गऱ्यौँ भने यो देश नरहन पनि सक्छ है। तपाईँलाई दुईटा घटना सुनाउँछु, एउटा अफगानिस्तान, एउटा सिक्किम। नेपालको जस्तै परिस्थिति थियो। सिक्किममा राजा थिए, लेन्डु दोर्जी आयो प्रचण्डका जस्तै नाम लिएर, देशले संविधान सभा गरो, त्यही संविधान सभाले देश विलय गरो। अर्को अफगानिस्तान, हामीहरूलाई विकास भएन, अधिकार पुगेन भनेर आन्दोलन गराए। त्यतिखेर त्यहाँका अफगानिस्तानका केटीहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। अहिले राजाका कारणले विकास भएन, हामीहरूले अधिकार पाएनौँ भनेर भएको परिवर्तनमा 2.5 लाख मान्छे मरे। अहिले कुनै यो अफगानी महिलाहरू स्कुल पढ्न पाउँदैनन्, बुर्का लागेको छ। हाम्रो देशको हालत त्यही हुन सक्छ। त्यसैले हामीहरूले यो कुरो जनतालाई भनौँ, जनता परिवर्तनको सङ्घारमा छ। त्यसैले म निवेदन गर्छु, यो विचारवाला यी राजनीतिज्ञ जुन हिजो भन्नु हाम्रो सुरेन्द्र डाक्टर साहबले भन्नुभयो, पञ्चायत सिद्धान्त होइन रहेछ, पञ्चायत अफसरको जत्था रहेछ। त्यसले पञ्चायतलाई जम्पिङ बोर्ड बनायो। जब पञ्चायत सिद्धियो, सबभन्दा बढी बहुदलवादी तिनै पञ्च भए। हिजो राजा भनेर हिँडे, जब राजा हिँडे सबभन्दा बढी गणतन्त्रवादी नेपालका पञ्च भए। यस्तै शक्ति लिएर हिँडेको कारणले राजाको यो अवस्था भयो। अब राजाले पनि यो अवस्था यो बुझ्नुभयो होला। त्यसैले मेरो निवेदन गराई हामी संविधानमा च्यालेन्ज गरौँ। 886 यो संविधानमा किन चाहियो? 86 संसद, 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, के आवश्यकता छ? अहिले मलाई थाहा छ 46 सालमा 8,000 वैदेशिक ऋण थियो, अहिले 86,000 पुग्यो। कहाँ लगानी भयो त हेर्नुहोस् त। महेन्द्र राजमार्ग जस्तो राजमार्ग बनो बनेन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो भवन बनो बनेन, पृथ्वी राजमार्ग जस्तो राजमार्ग बनो बनेन, कोदारी राजमार्ग जस्तो बनो बनेन। के बने? जम्मै नेताका घर बने। त्यसैले 46 साल यताका राजनीतिको सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। त्यसैले म निवेदन गर्छु जगमान गुरुङजीलाई यो नेतृत्व अब उहाँले सम्हालिदिनुपर्छ। यसका सहयोगीका लागि शास्त्र दत्त पन्तजी पनि हुनुहुन्छ। अब विद्वानले यो काम गर्ने, अरू हामी युवाले गर्छौँ, जम्मैले सहयोग गर्ने। र अघि पनि मैले भने यहाँ आज हाजिरी जम्मैको गरिएको रहेछ। यो हाजिरमा सही गर्ने जति यो संस्थाका सदस्य, बाँकी काम उहाँहरूले जे जे भन्नुहुन्छ हामी त्यही गर्छौँ भन्दै बोलाइदिनु भयो, यो कार्यक्रम गरिदिनु भयो र चाहिँ बोल्नका लागि दिनुभयो र तपाईँहरूले सुनिदिनु भयो। सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
सनातनको मर्मलाई बुझ्न नसक्दाखेरि हाम्रा धर्म र कर्महरू र हाम्रा सामाजिक संरचनाहरू, हाम्रा राजनीतिक संरचनाहरू, हाम्रा सम्पूर्ण अवस्थितिहरू भताभुङ्ग भएको अवस्था छ। म तपाईहरूलाई संक्षेपमा भन्न चाहन्छु, सनातन भनेको के हो? सनातनको अर्थ हुन्छ जो थियो, जो छ र जो रहिरहन्छ। र सनातनको अर्को अङ्ग्रेजी अर्थ हुन्छ इटर्निटी र अर्को हुन्छ इन्फिनिटी। मान्छेको शरीर बदलिन्छ, विचार बदलिन्छ, भावनाहरू बदलिन्छन्, राजनीतिक दलहरू बदलिन्छन्, घटनाक्रमहरू सबै बदलिन्छन्, तर मान्छेको भित्र एउटा यस्तो चेतना छ जो चेतना सदाबहार छ। त्यो सदाबहार चेतनाको नाम सनातन हो। यदि त्यो सनातनलाई बुझ्ने मान्छे सच्चा अर्थमा त्यसले मात्रै वेद विज्ञानलाई बुझ्छ। वेद भनेको सुपर साइन्स हो। तपाईलाई म निवेदन गरौँ, अब हामी योगीहरूले, जोगीहरूले, सन्यासीहरूले शिवपुरीमा बसेर मजासँग खिचडी खाएर शान्त बसेर मेरो देश अत्यन्तै सुन्दर तरिकाले अगाडि बढेको राखेको छ भनेर मजासँग चाहिँ तारा गनेर बसौँ भनेर सोचिरहेको हामीहरू अब आज यस प्रकारको कार्यक्रममा जमघट हुनुपर्ने अवस्था आएको छ। तपाईहरूलाई म निवेदन गरौँ, वेदले आजभन्दा हजारौँ हजार वर्ष पहिला जुन कुरा भनेको थियो सनातन धर्मले आजभन्दा हजारौँ हजार वर्ष पहिला जुन कुरा भनेको थियो, आजको मोडर्न साइन्सले, फिजिक्स र क्वान्टम फिजिक्सले त्यही कुरा भनिराखेको छ। अब तपाईँले भन्नुहोला कसले भनेको छ? 2022 सालमा नोबेल पुरस्कार जित्ने एलन एस्पेक्ट जो फ्रान्सका फिजिसिस्ट हुन्, जोन एफ क्लाउजर जो अमेरिकाका फिजिसिस्ट हुन्, एन्टन जैलिङ्गर जुन अस्ट्रियाका फिजिसिस्टहरू हुन्, उनीहरूले के भन्छन् भन्दाखेरि the world, the universe which we have been watching is nothing but an illusion. It is just a mirage. It is not real. यो कुरा आजका वैज्ञानिकहरूले भनिराखेका छन्। जुन कुरा हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष पहिला के भने, एको ब्रह्म द्वितीयो नास्ति, अहम ब्रह्मास्मि। र उनीहरूले के भने, यथा पिण्डे तथा ब्रह्माण्डे। र उनीहरूले के भने भन्दाखेरि मान्छेको भित्र छिपेको सनातन जो सत्य छ त्यो एपिसेन्टर अफ the universe हो। जबसम्म व्यक्तिमा शान्ति हुँदैन, जबसम्म परिवारमा शान्ति हुँदैन, जबसम्म समाजमा शान्ति हुँदैन, जबसम्म राष्ट्रमा शान्ति हुँदैन, अन्तर्राष्ट्रमा कसरी शान्ति हुन्छ, युनिभर्समा कसरी शान्ति हुन्छ? आजको जुन परिस्थिति छ, राष्ट्रको जुन परिस्थिति छ, हामी नेपाल क्रस रोडमा छ। भर्खर अनिलजीले बोल्ने बेलामा भन्नुभयो युक्रेनको नियति भोग्ने अवस्थामा छ, Israel, Palestine, Yemen, Syria, Afghanistan भने हामीले कुन प्रकारको घटनाक्रमहरू आज देखिरहेका छौँ। आज हामी देश पनि क्रस रोडमा छ र विश्व पनि क्रस रोडमा छ। त्यसैले देशको बारेमा पनि चिन्तन गर्नुपर्नेछ, मानवताको बारेमा पनि चिन्तन गर्नुपर्नेछ र विश्व ब्रह्माण्डको बारेमा पनि चिन्तन गर्नुपर्नेछ। त्यो चिन्तन गर्ने आधारशिला के हो त भन्दाखेरि हाम्रा वैदिक ऋषिहरू जो सुपर साइन्टिस्टहरू थिए उनीहरूले दिएको आधारभूमि हो। त्यो आधारभूमि भनेको के हो? उदार चरितानाम वसुधैव कुटुम्बकम अयम निज परवर्ती गणना लघुचेतसाम। उदार चरितानाम वसुधैव कुटुम्बकम। आज वेस्टर्नरहरूले, युरोपियनहरूले के भन्छन्? संसार मार्केट हो, व्यापार गर्ने ठाउँ हो, मान्छेहरूको कुनै भ्यालु छैन, मनीको क्यापिटलको मात्रै भ्यालु छ, ह्युमन क्यापिटलको केही पनि भ्यालु छैन भन्छन्। तर हाम्रा ऋषिमुनिहरूले के भने, पुरै यो ब्रह्माण्ड नै हाम्रो घर हो। र हाम्रा ऋषिमुनिहरूले जुन दिशानिर्देश गरेका थिए त्यो दिशानिर्देशलाई यदि हामीले सही अर्थमा बुझ्न सकेनौँ भने हाम्रो राष्ट्र त अगाडि जान सक्दै सक्दैन। र आजको जुन पृष्ठभूमिमा आज तेस्रो विश्वयुद्ध र न्युक्लियर तेस्रो विश्वयुद्धको हङ्गामा भइरहेको आजको परिस्थितिमा जब हामी सनातनवादीहरूले बोल्न थाल्दा हामीले भन्नुपर्ने हुन्छ, व्यक्ति and individual is the epicenter of the universe. यो मेरो भाषा होइन, यो वेदको भाषा हो, सनातनवादीहरूको भाषा हो र 21औँ शताब्दीका क्वान्टम फिजिसिस्टको भाषा हो। क्वान्टम फिजिसिस्टको भाषा सुन्नुहोस्, उनीहरू के भन्छन्? The consciousness is the united field of all the laws of nature. Karl मार्क्सले के भन्नुभयो? Consciousness is the by product of matter भन्नुभयो। अब अहिले यदि हामीले साइन्टिफिक ढङ्गले सोच्ने हो भने त्यो सबैभन्दा असाइन्टिफिक अभिव्यक्ति हो। त्यसैले हामीले आजको नेपाललाई यदि हाम्रो सगरमाथा जस्तै उच्चो राख्ने हो भने, गौतम बुद्ध जन्मेको जस्तै शान्तिको कल्पना गर्ने हो भने, यदि पशुपतिको देश भनेर मान्ने हो भने, र यदि हाम्रो हिमालय खण्ड जो चाहिँ नि पुरै सभ्यताको सिभिलाइजेसनको स्रोत हो त्यसलाई अगाडि बढाउने हो भने सनातनको मर्मलाई जबसम्म हामीले बुझ्न सक्दैनौँ तबसम्म सच्चा अर्थमा धर्म पनि हुँदैन र सच्चा अर्थमा कर्म पनि हुँदैन। हामी धर्म र कर्मबाट बरालिएर हामीले विदेशीहरूले थोपरिएको सङ्घीयता भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, धर्मनिरपेक्षता भन्नुहोस्, सबै कुराहरू हामीले अवलम्बन गरिरहेका छौँ। तर त्यसको सारमा हामीलाई विखण्डन गर्ने, जात जातलाई लडाउने, धर्म धर्मलाई लडाउने, संस्कृति संस्कृतिलाई लडाउने, राजनीति राजनीतिलाई लडाउने र देशलाई छतविच्छत पारेर यो चाहिँ जियोपोलिटिकल्ली अत्यन्तै महत्त्वपूर्ण यो जुन भूभाग छ त्यसलाई सदाको लागि आगोमा होम्ने किसिमको जुन एजेन्डा छ त्यो एजेन्डालाई चुनौती दिनको लागि पनि नेपाल प्राज्ञिक मञ्चले नेपालमा भएका सम्पूर्ण विद्वानहरू जो राष्ट्रवादीहरू छन्, जो राष्ट्रप्रेमी छन्, जो देशभक्तहरू छन्, not only nationalist, जो प्याट्रियट छन्, सबै मान्छेहरूलाई एउटा मञ्चमा लिएर हामीले चिन्तन मनन गरेर नेपालबाट नेपाललाई एउटा राइट दिशा निर्देश गर्नुपर्नेछ। जस्तो जगमानजीले लास्ट टाइम पत्रकार सम्मेलनमा भन्नुभयो कसरी हुन्छ त भन्दाखेरि उहाँले भन्नुभयो तिनवटा कुरा उहाँले आउटलाइन गर्नुभयो। त्यो तिनवटा मध्ये कुरा मध्ये के थियो त भन्दाखेरि हामीलाई धर्म र संस्कृति बचाउनुपर्छ, किनभने नेपालीहरू अत्यन्तै आक्रोशित छन्, हाम्रो धर्म समाप्त भयो, संस्कृति समाप्त भयो, यो भयो त्यो भयो भनेर। त्यसले के चाहियो त भन्दाखेरि सनातन वैदिक हिन्दू अधिराज्य चाहियो भनेर भन्नुभयो। के हामीले भन्ने बित्तिकै यो आइहाल्छ?
हामीले नेपाली जनतालाई एडुकेट गर्नु पर्यो। यो यसको महत्त्व वैज्ञानिक अर्थमा के छ, सामाजिक अर्थमा के छ, सांस्कृतिक अर्थमा के छ, राजनीतिक अर्थमा के छ र युनिभर्सल अर्थमा के छ भनेर जबसम्म हामीले बुझाउन सक्दैनौँ, जबसम्म मासलाई यो कुरा अभिव्यक्ति गर्न सक्दैनौँ, तबसम्म कोठामा अहिले हजारौँ हजार मिटिङहरू भइरहेका छन् नेपालमा विभिन्न खालका, त्यसबाट हुँदैन। अब भन्यो हामीले संवैधानिक राजतन्त्र चाहियो, हामीले भन्ने बित्तिकै संवैधानिक राजतन्त्र आउँछ? हामीलाई संवैधानिक राजतन्त्र जरुरत छ। तपाईँलाई थाहा छ बेलायतमा चार्ल्स फर्स्टलाई मौलोमा राखेर काटियो। 13 वर्षसम्म ओलिभर क्रमवलले शासन चलाए। बेलायत भनेको त्यस्तो कोलोनियल पावर हो, इम्पेरियल पावर हो, जसले संसारलाई शासन गर्यो। के त्यसले कुनै राष्ट्रपति हुने मान्छे पाएन? 13 वर्षपछि राज संस्थालाई स्थापित गर्यो जसले संसारलाई शासन गरिरहेको थियो। उसले के बुझ्यो त भन्दाखेरि कुनै पनि राष्ट्र हुनको लागि त्यसका केही सांस्कृतिक धरोहर हुन्छन्, त्यसका केही ऐतिहासिक धरोहर हुन्छन्, त्यसका केही राष्ट्रिय धरोहर हुन्छन् र त्यसका केही मूल्य र मान्यताहरू हुन्छन्। यदि ती मूल्य र मान्यतालाई यताउता राख्यो भने राष्ट्र सही तरिकाले चल्न सक्दैन भन्ने कुराको अनुभूति बेलायतले त्यति बेला गर्यो। हो, नेपाल सानो छ, नेपालमा विभिन्न भन्ने तरिकाले विदेशीहरूको हस्तक्षेप छ, हामी विदेशीहरूबाट डिक्टेटर छौँ धेरै अर्थमा। हाम्रो नेपाली जनमानसलाई जगाउन अलिकति समय लाग्छ, तर हामीले भन्नुपर्ने छ हामीलाई हाम्रो ऐतिहासिक धरोहर जरुरी छ। त्यो भनेको सनातन वैदिक हिन्दू अधिराज्य या हिन्दू राष्ट्र हुन सक्छ र हामीलाई कुनै न कुनै प्रकारको संवैधानिक राष्ट्र संस्था भयो र यदि हेड अफ the नेसनको रूपमा त्यो संस्था न्युट्रल भएर बस्यो, दारा नभएको, नङ्ग्रा नभएको, राष्ट्रवादी सबै जनतालाई एक मान्ने प्रकारको राष्ट्र संस्था हुन सक्यो भने यो राष्ट्रले अफगानिस्तानको नियति भोग्नुपर्ने छैन, युक्रेनको नियति भोग्नुपर्ने छैन, इराक, सिरिया र माने यमनको नीति भोग्नुपर्ने छैन, अजरबैजान र अर्मेनियाको तपाईँले हेरिराखेको छौँ, सोमालियाको स्थिति हामी भोग्नुपर्ने छैन र सुडानको डार्फरको जस्तो स्थिति भोग्नुपर्ने छैन। त्यसको लागि हामीले त्यो एउटा संस्थालाई यदि ठाउँ दियौँ भने के हुन्छ भनेर जनतासँग गएर बडो विनम्रपूर्वक हामीले निवेदन गर्नुपर्नेछ। त्यो निवेदन गर्नको लागि यो मञ्चको माने हामीले आयोजना गरेका हौँ। र अर्को कुरा चाहिँ नि हामीलाई प्रजातन्त्रको कुरा आउँछ। हामी प्रजातन्त्रको विकल्प खोज्दैनौँ। प्रजातन्त्रको कुनै अल्टरनेटिभ हुन सक्दैन आजको दुनियाँमा। हामी अध्यात्मको कुरा बुझ्ने मान्छे, सनातन धर्मको कुरा बुझ्ने मान्छेले त हामी मोक्षको कुरा गर्छौँ, रिइन्कार्नेसनको कुरा गर्छौँ, रिबर्थको कुरा गर्छौँ, होइन? हामी सनातन धर्मवादीहरूले आर्टिफिसियल इन्टेलिजेन्ट मात्र होइन, आर्टिफिसियल जेनरल इन्टेलिजेन्स र आर्टिफिसियल सुपर इन्टेलिजेन्ससम्मका कुराहरूलाई डिफाइन गरेर आजको साइन्टिफिक जुन जगत छ त्यसलाई हामीले दिशानिर्देश गर्नुपर्ने आजको आवश्यकता छ। त्यो भएन भने हाम्रो संसार नै तेस्रो विश्वयुद्धको कगारमा गएर पुरै आधा घन्टामा डस्टमा परिणत हुने स्थितिमा छ। तपाईँले हामी त्यो सिनारीबाट आज संसार गुज्रिरहेको छ। अब हामीले दुधमा मुखमा जिउरो चबाएर बोल्नुपर्ने केही पनि जरुरी छैन। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दुईटा बाइबल ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टमा राखेर चाहिँ शपथ गरे र अब पर्सि जनवरी 20 मा पनि उनले त्यसमा राखेर शपथ लिनेछन्। के कुनै बेला यो देशमा हिन्दू माने अधिराज्य थियो, हाम्रा प्रधानमन्त्रीहरूले वेद र गीतामा हात राखेर शपथ लिए? सनातन धर्मावलम्बीहरू हामी स्वभावैले सेकुलर मेन्टालिटीका छौँ, तर हाम्रो सेक्युलरिटी मेन्टालिटी भनेको हाम्रो संस्कृति, सभ्यता, भाषा, हाम्रो चाहिँ सामाजिक जो संरचनालाई तिलाञ्जली दिएर होइन, त्यसलाई एकताबद्ध गरेर जात जातिको बिचमा, भाषा भाषीको बिचमा, संस्कृतिको बिचमा, धर्मको बिचमा र विभिन्न राजनीतिक पार्टीहरूको बिचमा भएका राम्रा राष्ट्रवादी मान्छेहरूसँग गहन चिन्तन मनन गरेर हामीले यो देशमा भएको प्रजातन्त्रलाई सही तरिकाले अगाडि बढाउनु पर्नेछ। अमेरिकाको प्रजातन्त्रको मोडल, जर्मनीको प्रजातन्त्रको मोडल, फ्रान्सको प्रजातन्त्रको मोडल, भारतको प्रजातन्त्रको मोडल, बेलायतको प्रजातन्त्रको मोडल एउटै छ, जापानको प्रजातन्त्रको मोडल एउटै छ। हामी किन कपिक्याट बन्नुपर्ने? हामी किन अरूले भनेकै बाटोमा मात्र हिँड्नुपर्ने? किन हामीले मौलिक चिन्तन गर्न सक्दैनौँ? अब हामी धर्मको लागि बुझ्ने, धर्मको मर्मलाई बुझ्ने, सनातन र वेदको मर्मलाई बुझ्ने, हिन्दू कल्चरको महत्त्वलाई बुझ्ने मान्छेहरूले अब अत्यन्तै गहन रूपमा चिन्तन गरेर भावावेशमा नआइकन, इमोसनल नभइकन, अब हामी नेपालीहरू इमोसनल छौँ। एउटा मान्छेले अलिकति राम्रो कुरा गर्यो, अब फलानाले सबै कुरा गरिदिन्छ भनेर हामी भन्छौँ। अब प्रचण्ड र बाबुरामले स्वर्ग बनाइदिन्छ भनेर भन्यौँ स्वर्ग। अब रविजी आएपछि स्वर्ग बनाइदिनुहुन्छ रविजीले भन्यो अब स्वर्ग। बालेनजीले स्वर्ग बनाइदिनुहुन्छ, हर्क साम्बाङजीले स्वर्ग बनाइदिनुहुन्छ। यस्ता इमोसनल कुरा गरेर हुँदैन। हामीलाई सिस्टम चाहिन्छ। हाम्रो देश सिस्टमविहीन अवस्थामा चलिरहेको छ, एडकिजममा चलिरहेको छ। यो एडकिजमलाई हामीले सिस्टममा बदल्नु पर्नेछ। त्यो सिस्टममा बदल्नको लागि हामीले के गर्ने? अस्ति एकजना पत्रकार सम्मेलनको बेलामा एउटा अविरल माने टिभीको साथीले बडो गहन प्रश्न सोध्नु भएको थियो, हामीसँग राजा पनि त थियो नि, हामीसँग हिन्दू धर्म पनि त थियो नि, हामीसँग बौद्धले प्रजातन्त्र पनि थियो नि, के भयो त, कहाँ पुग्यौँ हामी भनेर चाहिँ नि गम्भीर प्रश्न सोध्नु भएको थियो। I agree on that. तर हामीसँग पोलिटिकल स्टेबिलिटी ल्याउने खालको राजनीतिक व्यवस्था थिएन, हामी त्यहाँ चुक्यौँ। अब हामी के भनिराखेका छौँ भन्दा जनताबाट प्रत्यक्ष निर्वाचित 2/3 मेजोरिटी भिटो पावर भएको प्रधानमन्त्री, जसले जङ्गबहादुर र राजा महेन्द्र जस्तै भएर कानुनको अन्डरमा रहेर यो देशलाई शासन चलाउँछ, त्यस्तो किसिमको प्रधानमन्त्री नल्याइकन हामीले हिन्दू राष्ट्र ल्याए पनि, हामीले राजा फर्काए पनि, हामीले गणतन्त्रवादीका नेताहरूलाई हालिमुहाली गर्न दिए पनि यो देशमा केही पनि हुनेवाला छैन। त्यसैले हामी नेसनल रोड म्यापको कुरा गरिराखेका छौँ। त्यो नेसनल रोड म्याप भनेको के हो भन्दा वैदिक सनातन हिन्दू अधिराज्य, जसले हाम्रो संस्कृतिलाई हजारौँ हजार वर्षको सांस्कृतिक आइडेन्टिटीलाई रिप्रेजेन्टेसन गर्छ र हाम्रो विश्व मानवताको अगाडि हामीले त्यो आइडेन्टिटीमा हामी बाँच्न सक्छौँ र त्यस अन्तर्गत माने मुस्लिम, मुसलमान, क्रिस्चियन, यहुदी, पारसी, बुद्धिस्ट सबै कल्चर मान्नेहरूप्रति हामी अत्यन्तै सहिष्णु छौँ। हाम्रो सहिष्णुतालाई यदि कसैले नजरअन्दाज गर्यो भने, यदि यो देशलाई कसैले अफगानिस्तान, इराक, सिरिया, यमन र लेबनान बनाउने प्रयास गर्यो भने, युक्रेन बनाउने प्रयास गर्यो भने, हामी जस्ता मान्छेहरू जो टाउकोमा कात्रो पहिले नै बाँधेर हिँडिरहेका छौँ, गोली खान डर छैन, झुन्डिन डर छैन, टुडी खेलमा हामी एक प्रकारको आन्दोलनको आँधी बेहेरी चलाउँछौँ। त्यो आँधी बेहेरीले जसले राष्ट्रियतालाई, राष्ट्रभक्तिलाई, हाम्रो संस्कृति र इतिहासलाई जसले अनादर गर्छ, तिनीहरूलाई हामीले सही दिशा सिकाउँछौँ। हामी त्यो चिन्तनको साथ यो चाहिँ प्राज्ञिक मञ्चमा उपस्थित भएका छौँ। विशेष गरेर अनिल योगीलाई धेरै धन्यवाद, हाम्रो राजाजीलाई धेरै धन्यवाद। उहाँहरूले धेरै मेहनत गरेर यस प्रकारको जमघटहरू तयार गर्नुभएको छ। हाम्रो पत्रकार साथीहरूले आएर हामीलाई भने सहयोग गर्नुभएको छ। धेरै विद्वान मित्रहरूको उपस्थितिले हामीलाई अत्यन्तै माने सुन्दर अनुभूति भएको छ। अब त्यति मात्र होइन, तपाईँलाई म एउटा कुरा लेखेर राख्नुहोस्, हामीले विश्व शान्तिको लागि बनाएको युएनओ टुथलेस भएको छ, त्यसबाट बनेको सेक्युरिटी काउन्सिल टुथलेस भएको छ, जसलाई चाहिँ न्याटो भन्ने एउटा संस्था छ, त्यो टुथलेस भएको छ। युक्रेनमा आज 50-60वटा राष्ट्रहरू लडिरहेका छन् र आज नाटोको हार भएको अवस्था छ। यस्तो अवस्थामा यो नेपालबाट सनातन धर्मावलम्बीहरूले, वैदिक वेदलाई मान्नेहरूले, किनभने वेदले सुपर साइन्स र साइन्सको कुरा गर्छ, नेचर र सुपर नेचरको गर्छ, इन्डिभिजुअलिजम र युनिभर्सको कुरा गर्छ, नेसनलिजम र इन्टरनेसनलिजमको कुरा गर्छ र वेदले समग्रतामा मानवताको कुरा गर्छ। यदि हामी मानवतावादी हौँ भने, यदि हामी सनातनवादी हौँ भने, हामीले वेस्टर्नहरूलाई पनि भन्नुपर्छ, enough is enough, stop nonsense. अब हामीलाई युएनओ मात्र होइन, विश्व सरकार चाहिन्छ। अझ त्यति मात्र होइन, हामीलाई विश्व आर्मी चाहिन्छ। त्यति मात्र होइन, हामीलाई विश्व पैसा, विश्व चाहिने एउटा पैसा चाहिन्छ। डलर किन? विश्वले डलरलाई किन मान्ने? रुबललाई किन मान्ने? आरएनबीलाई किन मान्ने? इन्डियन करेन्सीलाई किन मान्ने? त्यसैले अब हामी अहिले चारवटा सुपर पावर छन् अहिले संसारमा। America is number 1 super power, Russia, China is number 2 super power, Russia is number 3 super power, India and number 4 super power. Nepal आज यी दुईटा सुपर पावरको बिचमा छ। हेर्नुहोस् त, उनीहरूको जनसङ्ख्या कत्रो छ, उनीहरूको भूगोल कत्रो छ, उनीहरूको साइन्स एन्ड टेक्नोलोजी कत्रो छ, उनीहरूको इकोनोमी कत्रो छ। हेर्नुहोस् त, हामी आज स्वर्गमा हुनुपर्ने नेपालीहरू। अस्ति मैले एउटा बडो हृदय विदारक एउटा टिकटकमा हेरेँ, एकजना डक्टरले 3टा सुन्तला बेचेर औषधि किन्नु पर्यो डाक्टर साहेब भनेर चाहिँ एउटा महिलाले रुँदै गरेको एउटा हृदय विदारक चाहिँ समाचार हामीले सुन्न पायौँ। आज नेपालीहरूले सिटामोल खान पाउँदैनन्, झाडा पखाला लागेको औषधि खान पाउँदैनन्, सामान्यभन्दा सामान्य औषधि हुँदैन। र हाम्रो शिक्षाको अवस्था हेर्नुहोस्, हाम्रो स्वास्थ्यको अवस्था हेर्नुहोस्, हाम्रो जिडिपीको अवस्था हेर्नुहोस्, हाम्रो इकोनोमीको अवस्था हेर्नुहोस्, हाम्रो फरेन चाहिँ ऋणको अवस्था हेर्नुहोस्, हाम्रो जियो पोलिटिकल सिनारीको अवस्था हेर्नुहोस्, हाम्रो फरेन पोलिसीको अवस्था हेर्नुहोस्। यस्तै तालले देश चल्छ। यदि यस्तै तरिकाले हामी अगाडि बढ्यो भने यो देश सुनिश्चित रूपमा बडो दयनीय अवस्थामा जानेछ। त्यो दयनीय अवस्थाबाट बचाउनको लागि अब नेपालका सम्पूर्ण राष्ट्रभक्त, देशभक्त व्यक्तिहरू एक ठाउँ भएर हामीले चिन्तन मनन गर्नुपर्नेछ र विश्वलाई पनि हामीले भन्नुपर्नेछ, शान्तिको लागि यदि हामीले एउटा व्यक्तिलाई मार्यो भने सबै मान्छेलाई मारेको हुन्छ। If we kill one person, we kill whole humanity. If we save one human being, we save whole humanity. यो चाहिँ नि चिन्तन हो, वैदिक चिन्तन। अब हामीले राष्ट्रिय चिन्तन पनि गर्नुपर्नेछ, व्यक्ति, परिवार, समाज, राष्ट्र र अन्तर्राष्ट्रको सन्दर्भमा पनि चिन्तन गर्नुपर्नेछ र यो देशलाई एउटा नयाँ रोड म्यापमा लगेर सम्पूर्ण स्टेक होल्डरहरूलाई हामीले निवेदन गर्नुपर्नेछ, सम्पूर्ण पोलिटिकल पार्टीमा भएका राष्ट्रवादी व्यक्तिहरूलाई पनि हामीले निवेदन गर्नुपर्नेछ र युनाइटेड भएर यदि हामी गयो भने यो देशलाई हामीले राजनीतिक स्थिरता दिन सक्छौँ, विकास दिन सक्छौँ र समृद्धि दिन सक्छौँ र सम्पूर्ण जात जाति भाषा भाषी मिलेर बसेको यो हाम्रो सुन्दर देशलाई सुन्दर शान्त विशाल नेपाल गराउन सक्छौँ। हामीले भन्नुपर्नेछ मेक नेपाल ग्रेट अगेन। मागा मात्रै किन, माग्ना एमएनजिए मेक नेपाल ग्रेट अगेन को नारासहित हामीले अगाडि बढ्नुपर्नेछ। त्यो दिन अब आउँदैछ जहाँ हामीहरूले अब सुतेर टाढाबाट ठुलो ठुलो हेरेर होइन, मञ्चमै आएर भिडमै आएर यी कुराहरू अगाडि राख्नुपर्नेछ। अब समयको पाबन्दी छ, मैले धेरै तयारी गरेर आएको थिएँ। यदि मैले यो तयारी गरेँ भने मलाई 5 घन्टा लाग्छ, 5 घन्टा लाग्छ। अब यो त कुरै भएन, यहाँ त मलाई 20 मिनटको समय छ, सबै चाहिँ मित्रहरू हुनुहुन्छ होइन। त्यसले गर्दा अब अरू अरू कुनै विभिन्न सन्दर्भमा हामी कुराकानी गरौँला। आज म यति निवेदन गर्न चाहन्छु, हामीलाई शान्ति चाहिएको छ, हामीलाई विकास चाहिएको छ, हामीलाई पोलिटिकल स्थिरता चाहिएको छ, हामीलाई चाहिँ इकोनोमिक प्रस्पेरिटी चाहिएको छ र हामीलाई सोसियल कोहेजन चाहिएको छ। आज कुनै पनि जात र जातिको बिचमा लडाइँ गराउन चाहनेहरू, धर्म र धर्मको बिचमा लडाइँ गराउन चाहनेहरू, संस्कृति र संस्कृतिको बिचमा लडाइँ चाहनेहरू, राजनीतिक पार्टीभित्र खेलेर इन्टर पोलिटिकल माने अन्नेसेसरी डिबेट चर्काएर नेपाली नेपालीलाई लडाउने शक्तिहरूलाई हामीले पहिचान गरेर त्यसलाई हामीले मुकाबिला गर्दै अगाडि बढेर हामीले यो देशलाई मेक नेपाल ग्रेट अगेनको दिशातर्फ अगाडि बढाउनु पर्नेछ। र हामीले पृथ्वीनारायण शाह, राजा महेन्द्र, बीपी कोइराला, मदन भण्डारी, पुष्पलाल सबै राम्रा मान्छेहरूलाई पनि हामीले सम्झिनुपर्नेछ। आजका सबै नेताहरूलाई हामीले गाली गर्न जरुरी छैन। म तपाईँलाई निवेदन गर्छु, विदेशीहरूलाई पनि गाली गर्न जरुरी छैन, तर हाम्रो हैसियत के हो, हाम्रो आधारशिला के हो, हाम्रो संस्कृति र सभ्यता के हो भन्ने कुरा नबुझ्ने अनि विदेशीलाई गाली मात्रै गरेर समस्याको समाधान हुन्छ, नेताहरूलाई गाली मात्रै गरेर समस्याको समाधान हुन्छ, ल ज्ञानेन्द्रलाई गाली नै गरेर समस्याको समाधान हुन्छ, प्रचण्डलाई गाली गरौँ, देउबाजीलाई गाली गरौँ, केपीजीलाई गाली गरौँ, समस्याको समाधान हुन्छ? होइन। अब रविलाई गाली गरौँ, समस्याको समाधान हुन्छ, राजेन्द्र लिङ्गदेनलाई गाली गरौँ, समस्याको समाधान हुन्छ। समस्याको समाधान कहाँ छ त्यो ठाउँ फेला पारौँ, त राउन्ड टेबल गरौँ, विद्वानहरूलाई बोलाउँ, मासमा जाउँ र नेपाललाई नयाँ दिशानिर्देश गरौँ। र आदि आवश्यकताले माग्यो भने उदार चरितानाम वसुधैव कुटुम्बकम भनेर यति महान दृष्टिकोण दिने ऋषि मुनिका हामी सन्ततिहरूले विश्व राजनीतिलाई विश्व मानचित्र बदल्ने तरिकाका चिन्तनहरू पनि आज हामीले दिनुपर्नेछ। हामी चिन्तनमा गरिब हुन जरुरी छैन, चिन्तनमा हामी समृद्ध छौँ, थियौँ र अब पनि हुन सक्छौँ। त्यस दिशातर्फ हामी अगाडि बढ्नुपर्छ भन्दै म आफ्ना भनाइ यही टुङ्गाउँछु।
यहाँ भएको मध्येमा सबभन्दा बुढो मान्छे मै छु जस्तो लाग्छ मलाई।
कति वर्ष पुग्नुभयो?
90 वर्ष पुग्यो।
90? ताली बजाउँ साथी।
अब डाक्टर सुरेन्द्रजीले भन्नुभएपछि अब के कुरा भयो। अब त्यस कारणले मलाई के लाग्छ भने अरू केही नभए पनि यो बुढोले भनेको कुरा त सुनिदिनु पर्यो भा भनेर त्यतिसम्म भनिदिनुहोस् र सुनिदिनुहोस् भनेर भनेको हो। अब यसमा हुनलाई त आज जे भइरहेछ त्यो कुरा कुनै नौलो होइन मेरो लागि त, किनभने हामीले 10-20 वर्ष अगाडिदेखि नै ए यस्तो हुन्छ है,
माइक अलि माथि,
माथि लिएर
ए सरी, ए यस्तो हुन्छ है, यो अहिलेको जुन व्यवस्था छ त्यसमा जुन संविधान बनेको छ त्यो पनि राम्रोसँग चल्दैन। नचलेको मलाई कुनै आश्चर्य छैन, नचलेकोमा मलाई कुनै आश्चर्य छैन। अब मैले त धेरै कुराहरू लेखिसकेको रहेछु होइन, म त प्रेसको मान्छे हो जे भए पनि। अब यसमा अब यो संविधान किन चल्दैन भनेर पहिला 4वटा पछि 9वटा जस्तो त्यसको कारणहरू दिएको रहेछ। अब हाम्रो देवकोटाजीहरू हुनुहुन्थ्यो त्यस बेलामा यो संविधान राम्रोसँग चल्दैन, अस्थिरता आउँछ भनेर भनेको साँच्चैको नभएर साँच्चैको त्यस्तै अस्थिरता आयो। अब यहाँ के जे जे खराब हुन्छ भनेर भनेको थियो मान्छेहरूले, त्यही त्यही कुरा भइरहेको छ। अब कसरी गर्ने त भए भनेर मैले त एउटा अहिलेको अवस्थामा के सुधार गर्नुपर्छ भनेर भनेको एउटा यो लेखको अलिकता त्यो हेडलाइनहरू मात्रै सुनाउन चाहन्छु। 24 घन्टाभित्र गरिने काम, 24 घन्टा कुनै नयाँ व्यवस्था आयो भने त्यसले 24 घन्टाभित्र के गर्नुपर्छ भने सम्पत्ति छानबिन आयोग गठन गर्ने, अनि एक हप्ताभित्र गरिने कार्यहरू के के हुन सक्छ त त्यस्तो। अब त्यसमा राज्यको नयाँ स्वरूपबारे घोषणा गर्ने, सुरक्षा व्यवस्था कडाई गर्ने, अनि राज्यबाट न्याय पाउन नसकेको व्यापक जनभावनालाई दृष्टिगत गर्दै राज्यबाट जनताले न्याय पाउँछ भनेर भनेको छ। अब त्यसपछि एक महिनाभित्र गरिने के कार्य हुन्छ त भनेर भन्दाखेरि शिक्षा र स्वास्थ्य क्षेत्रमा सरकारले पुरा जिम्मा लिने, यातायातमा विद्यमान सिन्डिकेट व्यवस्थालाई तुरन्त खारेज गर्ने। अब राष्ट्रिय महत्त्व र स्तरका कदमहरू जुन पछि पछि आउँदै गर्छन् तिनीहरूमा के के हुन सक्छ त भनेर एउटा केहरू राखिएको छ। त्यसमा छ राज्यका प्राय सबै अङ्ग यथावत राख्ने। तपाईँको राज्य त परिवर्तन हुँदैन हो कि, तर के भने त्यसको सञ्चालन कसरी गर्ने भनेर परिवर्तन हुन्छ। अनि विकासका कामहरू समयमै सिद्ध्याउने। अहिले हेर्नुहोस् पैसा छैन, जेमा पनि पैसा छैन। त्यो सडक सुरु गर्यो त्यहाँबाट पैसा छैन, त्यसै अल्पत्व छ। यो सिँचाइको सुरु गर्यो त्यस्तै छ। अब त्यो के अरे त्यो यहाँ छ नि एउटा पानी दिनको लागि तपाईँ हामीले मेलम्ची है। अब त्यो मेलम्चीको कथा कस्तो छ भने खालि पैसा खाने, पैसा खाने सिवाय अरू कुनै छैन त्यसमा। त्यसमा जसले पैसा धेरै खाएको छ त्यो कुरा त सबैले थाहा छ, तर अहिले चुप लागेर बसिरहेको छ। अब यो व्यवस्था नै व्यवस्था जुन यो व्यवस्था आएको छ त्यो नै एउटा के भन्छ भ्रष्टाचारमा उभिएको व्यवस्था हो भनेर कतिपल्ट लेखिएको कतिपल्ट भनिएको कुरा हो। खैर त्यसपछि 6 महिनाभित्र गरिने कार्यहरू शिक्षा, स्वास्थ्य, यातायात, उद्योग, पर्यटन। अब खालि म
पोइन्ट मात्रै।
पोइन्ट मात्रै बताउँछु। अनि रोजगारी, वैदेशिक सम्बन्ध, जलस्रोत, अनि जनजाति र मधेस, स्थानीय विकास, स्थानीय मानिसहरूको सल्लाह अनुसार चल्ने, देशको सार्वभौमिकता र स्वतन्त्रता, सरकारी ढुकुटीको हिनामिना रोक्ने, राजनीतिको अपराधीकरण रोक्ने, कमिसन तन्त्र बन्द गर्ने, राजनीतिक, प्रशासनिक र सामाजिक छाडापन हटाउने, भागबन्दीकरण बन्द गर्ने, धर्म परिवर्तनमा रोक लगाउने, सामाजिक र सांस्कृतिक विखण्डीकरण हुन नदिने, सरकारी सुविधाको उपयोग सरकारी पदमा बसेका मानिसहरूले मात्र गर्न पाउने, न्याय सम्पादन स्थानीय निकायबाट गराउने। अब यो कसरी गराउँछ, के के गर्नुपर्छ भन्ने कुरा त डिटेल्समा छ यसमा। अब त्यो सबै कुरा त अहिले गर्नलाई त्यति उ छैन। तर के भने यो मुलुकमा नयाँ कुरा केही चिज गर्नुको लागि कोही मान्छेहरू तयार छन् भन्ने तपाईँहरू सबैले हेक्का गर्नु पर्यो भन्ने मेरो भनाइ म त्यति हो। ल, त्यसको लागि धन्यवाद सबैलाई।
देशको अवस्था चाहिँ एकदम नाजुक भएको छ, ज्यादै दयनीय अवस्थामा पुगेको छ। त्यसकारण चाहिँ हामीले अब केही गर्नुपर्छ। हामी पनि चुप लाएर अब चाहिँ यो देश ज्यादै नै एउटा चाहिँ एकदम नराम्रो अवस्थामा, एकदम विकृति अवस्थामा पुगिसकेको हुनाले हाम्रो राजनीतिज्ञहरूको जुन कार्यशैली छ, अक्षमताको कारणले, अकर्मण्यताको कारणले यो देश चाहिँ नि ज्यादै चाहिँ नि अव्यवस्थित भएको छ, अराजकता भएको छ।
हुन्छ भयो, हुन्छ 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 हस्।
अब के भन्नु, मैले भन्नु भनेदेखि अब तपाईँहरूले भर्खर सुन्नुभयो होला, एउटै पार्टीको एउटा चाहिँ उसले मात्रै पनि, नेताले मात्रै पनि, अब भनौँ सम्मान्यजीलाई नै भनौँ न, उहाँले अब कति आरोपहरू लाउनु भएको छ त्यो त एउटा लिस्ट नै छ होइन।
हुन्छ हुन्छ, म।
अब एउटा चाहिँ उनी एउटा महाभारत पर्व नै होला जस्तो चाहिँ त्यस्तो किसिमको चाहिँ यहाँ अब पर्वहरू जस्तै चाहिँ यहाँ अनेक किसिमका काण्डहरू भइरहेका छन्। हाम्रो देशको अवस्था एकदमै नराम्रो भएको हुनाले हामीले बौद्धिक मञ्च एउटा प्राज्ञिक मञ्च एउटा खडा गरेर केही गरौँ भनेर अघि सर्या हो। र यहाँ मात्रै होइन, हामीले चाहिँ देशैभरिका बौद्धिक व्यक्तित्वहरूलाई साथ लिएर अगाडि बढ्ने हाम्रो सोच छ र हामीले छलफल गरेर विचारहरूलाई लिएर कसरी देशलाई राम्रो बाटोमा लान सकिन्छ, के गरी दिशानिर्देश गर्न सकिन्छ भन्ने कुरा हामीले गर्न चाहेका हौँ। र यहाँ म देखिरहेको छु ज्यादै ठुल्ठुला व्यक्तित्वहरू, मैले अब टिभीमा युट्युबहरूमा मैले हेरिरहेको छु, सुनिरहेको छु। म पनि त्यति बाहिर मैले त्यति प्रचार प्रसार म त्यति चाहिँ आफूलाई उ गर्न म चाहन्न, र पनि मैले चाहिँ सुनिरहेको हुन्छु, हेरिरहेको हुन्छु यहाँहरूको चाहिने कुराहरू। र त्यसबाट गर्दाखेरि हामी यसै गरेर कसरी हुन्छ हामी अगाडि बढौँ, के गरी हुन्छ देशलाई एउटा निकास दिउँ भन्ने हाम्रो सोच हो। अब चाहिँ यो अवस्था पनि एउटा बौद्धिक व्यक्तित्वहरूले चुप लागेर बस्ने स्थिति चाहिँ रहेन। त्यसकारण हामी अगाडि बढेका हौँ। र हामी म यति भन्दै म यहाँहरू सम्पूर्णलाई स्वागत गर्छु। यहाँहरू आइदिनु भयो, हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भयो। फेरि पनि यस्ता कार्यक्रमहरू हाम्रा हुन्छन् र यसमा चाहिँ यहाँहरूले साथ दिनुहुनेछ र अरूलाई नै समेट दिनुहुनेछ भन्ने कुराको विश्वस्त हुँदै हामी एकदम विश्वास राख्दै म दुई शब्द म यहीँ यहाँहरूको समक्ष म यो निवेदन गर्दछु। म यही नै।
नमस्कार। मैले जिन्दगीभरमा धेरै देशहरू डुब्या देखाएको छु र देश जन्मिएको पनि देखाएको छु र कुन कुन देश कुन कारणले डुब्छन् र कुन कुन देश माथि जान्छन् त्यो प्रष्ट छ। त्यो धेरै गाह्रो छैन, त्यो सिम्पल कुरा छ र त्यसमा दुई चारवटा मात्रै अब व्यवस्थाहरू छन्, अवस्थाहरू छन् जुन हामीले विचार गर्नुपर्ने हुन्छ। अनि यो हामीले यो धर्मशर्माको पनि कुरा गऱ्यौँ। अब म एकदम यस्तो देशमा पनि गएँ जहाँ चाहिँ मान्छेको मासु नखाइकन स्वर्गै नजाने भन्ने नियम, स्वर्गै नजाने। अनि मैले चाहिँ त्यहाँ गएर युएनको आधारमा लेक्चर दिनु पर्यो, ए मान्छे मारेर खान पाउँदैनस् भन्दाखेरि बढी कुरा गर्छस् तँलाई नै खाइदिउँ भन्न थाले। अनि मैले के भनेँ भने यो मलाई खाएर तिमीहरूको ऊ हुँदैन, तिमीहरू चाहिँ यो युएनको कानुन त यही छ भनेर भने। अनि उनीहरूले पनि तर्क दिए। तर्क के दिए भने अनि जनावरलाई किन मारेर खा त, कि जनावर पनि नखा, जनावरलाई चाहिँ मार्नु हुने मान्छेलाई खानु हुने किन भनेर अब तर्क आयो। त्यसकारण हाम्रो यो दिमाग छ, त्यो दिमागले धेरै तर्कहरू ल्याउँदो रहेछ। अनि हामी चाहिँ अब जहाँ गए पनि यहाँ गुरुहरूले अहिले यो हाम्रो सनातन धर्म इत्यादिको कुरा गर्नुभयो। हामीलाई अहिले नेपालमा चाहिएको चाहिँ अर्थको कुरा गरौँ, फाइनेन्स, इकोनोमीमा आधार गरौँ। मैले देखाएको छु जुन जुन देशले इकोनोमीमा कन्सन्ट्रेट गरेको छ नि त्यो बाँचेको छ, जुन देशले नचाहिएका कुरा अरू कुरा गरेर हिँड्यो नि त्यो डुब्या छ। अब भनौँ न, म सोमालियामा थिएँ, सोमालिया मेरै अगाडि खतम भयो, म हुँदा हुँदै त्यो डुब्यो। डुब्यो कसरी डुब्यो भने त्यहाँ एथनिक कुराहरू आए, त्यहाँ चाहिँ वर्ल्ड ब्याङ्क, IMF यिनीहरूले आएर भित्र घुस्या थिए, उनीहरूले आफ्नो आफ्नो डिमान्ड राखेका थिए, राष्ट्रपतिले सबैलाई मिलाएर राखेका थियो। अब त्यो वर्ल्ड ब्याङ्क र IMFले त्यो गर्न हुँदैन भनिदियो, त्यो देशै खतम भयो मेरै आँखा अगाडि। अब इरानमा भनौँ, त्यहाँ जो धर्मको कुरा गर्दाखेरि त्यहाँ रेभोल्युसन गर्यो एउटाले, कम्युनिस्टहरूले ल्याएको रेभोल्युसन हो शाहलाई हटाउने हगि, तर हाइज्याक त मुल्लाहरूले गरिदियो। फेरि त्यहाँ धर्म उनीहरूले हाइज्याक गरेर रेभोल्युसनै हाइज्याक गरिदियो। अब यो संसारमा एकजनाले रेभोल्युसन गर्छ, पावर अर्कैमा आउँछ, यस्तो पनि अवस्था देखाएको छौँ। तर हामीले यो नेपालको कुरा गर्दाखेरि जुन हाम्रो व्यवस्था छ त्यसमा चाहिँ हामीले के गर्यौँ भने हाम्रो यो मुलुक वास्तवमा हामी पापी मुलुक हौँ। हामीले सुरुदेखि हाम्रो बच्चाहरू बेचेर खान मात्रै जानेको छ, त्यहीबाट पठाएको पैसा यहाँ ल्याएर त्यसमा भ्रष्टाचार गरेर बाँच्ने देश, यस्तो पनि देश हुन्छ? यो यदि यो रेमिटेन्सहरू नआउने भयो भने यो देश चल्दैन थियो। अहिले हामीले खालि बच्चाहरू बेचेर तिनीहरूलाई सुरुदेखि गाउँदेखि ठग्ने, यहाँसम्म ल्याउने, वहाँ लगेसम्म पनि तिनीहरू ठगिन्छन्, तिनीहरू त्यहाँ मर्छन्, हरेक वर्ष हरेक हप्ता कसैले सुइसाइड गर्छन्। यो देशलाई वास्तै छैन।
म एउटा कार्यक्रम
यो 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 कुन प्रकारको देश हो? यो कसरी देश भयो? बच्चा बेचेर खाने देश। अब पहिला त छोरा बेच्थे, अब त छोरी पनि बेच्न थालेका छौँ रे हामी। अनि हामी चाहिँ ठुलो आफूलाई ठुलो देशभक्त भनेर हिँड्छौँ रे। अब सिस्टमको कुरा गरौँ। अब जुन सिस्टम हामीले ल्याएका छौँ, ए बाबा यो सिस्टम कामै गर्दैन। यत्रो सानो देश छ, यस्तो सानो इकोनोमी छ, यो एउटा बिजनेस चलाए पनि हुन्छ। यसमा कुनै यो यति ठुलो समय, यत्रो सञ्जाल, महाको सञ्जाल, यो यति यति 700वटा 750वटा गभर्मेन्ट एन्टिटी, के यो जरुरतै छ? 20-25 जना मान्छे, सक्षम मान्छे, यहाँ जस्तो मान्छेहरूलाई ल्याएर ल यो देश चलाऊ भन्यो भने यो देश चल्छ? 20-25 जना भए पुग्छ। अनि यो चुनावको कुरा गरौँ, यो देशमा चुनाव हुन्छ? अमेरिकामा म भर्खर फर्किँदैछु, अमेरिकामा चुनाव बेकार भइसक्यो। डोनाल्ड ट्रम्पले के भन्यो भने मैले जितिनँ भने म यहाँ सबलाई लडेर जितेँ भने म त्यो मलाई अपोज एउटा त इलेक्सनै मान्दिनँ, पहिलाको इलेक्सन अहिलेसम्म मान्दिनँ भनेको छ उसले। त्यसपछि म जसले यो पत्रकारहरूले मलाई विरोध गरेका छन् तिनीहरूलाई ठोक्छु, अपोजिसनलाई गोली हान्छु, आर्मीलाई बोलाउँछु भनेर भने मान्छेलाई अहिले सबैभन्दा पावरफुल देशको राष्ट्रपति चुनेको छ। ए बाबा यो झुट बोल्छ, यो मान्छे झुट बोलेको छ, यसले के अरे ट्याक्स तिरेको छैन, यसले अपोजिसनलाई कुट्छु भनेर हामीलाई वास्ता छैन, हामीलाई वास्ता छैन, हामी यसलाई चाहिँ चुनाव चाहिँ यसलाई नै यसैलाई राष्ट्रपति बनाउने हो। त्यसकारण अहिले डोनाल्ड ट्रम्पको इलेक्सन हुने बित्तिकै प्रजातन्त्र इलेक्सनमा क्वेसन मार्क भएको छ। इलेक्सनबाट हुँदैन, यो देशमा चुनावबाट केही पनि हुँदैन। यो देशमा इलेक्सन किन हुँदैन भने इलेक्सन त पैसाको आधारमा भइरहेछ। यो देशमा त सिलेक्सन गर्नु पर्यो। सक्षम, व्यवहारिक र इमान्दार, सक्षम, व्यवहारिक र इमान्दार मानिसहरूलाई हामीले सिलेक्ट गरौँ। 20-25 वर्ष तिनीहरूलाई राज्य चलाउन दिउँ। राज्य अब त्यो सिस्टम कसरी ल्याउने भन्दाखेरि राजा त एउटा हो, तर राजाको पछाडि त पहिला आर्मी त थियो नि। राजाको पावर बेस के थियो? आर्मी थियो। अब हामीलाई के चाहियो भने यदि फेरि राजा पनि सक्षम, व्यवहारिक र इमान्दार, जथाभावीको राजा भन्ने मिलेन, त्यो पनि त हामीले सिलेक्ट गर्नु पर्यो। र अब त्यो हल्यान्डमा पहिला इङ्ल्यान्डमा उनीहरूले राम्रो राजा नपाएर हल्यान्डको मान्छेलाई ल्याएर राजा बनाएको छन् उनीहरूले। राज परिवार भने एउटा परिवार हुँदैन, राजा भने सक्षम हुनुपर्छ, हामीले सिलेक्ट गर्नुपर्छ त्यो राजालाई। त्यो राजालाई आर्मी उसको पावर बेस हो, किनभने नेपालमा जनताको पावर बेस छैन। We are a divided nation. हामीहरू के के आधारमा, एथनिक आधारमा डिभाइडेड छौँ, रिलिजियस आधारमा डिभाइडेड छौँ, यो युनिफाइड त छैनौँ नि। त्यसकारण एउटा युनिफाइड, एउटा विज्ञ, यस्तै एउटा विज्ञको एउटा जमाघट होस्। अब मन्त्री को को हुने भन्दाखेरि त्यो राजाले बनाउने हो त्यो मन्त्रीलाई, अथवा जो हेड अफ स्टेट छ उसले बनाउने हो। कस्तो कस्तो व्यक्ति भन्दाखेरि जो सक्षम छ, जो व्यवहारिक छ, इमान्दार छ। 25-30 जना मान्छे त नेपालमा पाइन्छ नि यस्ता, तर दरखास्त हाल्नु पर्यो। चुनावबाट आउने होइन, चुनावबाट त्यस्तो मान्छे आउँदै आउँदैन, चुनाव त लड्दै लड्दैन। त्यो मान्छे कस्तो चाहियो भने उनीहरूबाट दरखास्त लिने हो। सिङ्गापुरमा त्यही हुन्छ, दरखास्त हाल्ने 300-400 जनाले हाल्छ, एकजना पास हुन्छ। त्यस्ता अनि सब त्यो पास हुने त्यस्तालाई मन्त्री बनाऊ।
अनि त्यस म 20-25 जना त्यस्तो मन्त्री भयो भने मन्त्री बनाएर एउटा एक्जिक्युटिभ बनायो भने त यो देश चलिहाल्छ नि। अब यो जुडिसियरी जुन अहिले जुडिसियरी छ त्यो त भ्रष्ट छ भन्ने छ, कसैलाई पनि जुडिसियरीमा विश्वासै छैन। ल मैले अघि भने नि, कुनै देश माथि लागे कुनै देश तल लागे, त्यसमा क्यारेक्टरिस्टिक के छ भने माथि जाने देशहरूमा पोलिसी छ, पोलिसी हुन्छ, एउटा एक्जिक्युटिभ हुन्छ, त्यसले निर्णय गर्छ, त्यसमा जुडिसियरी हुन्छ, जुडिसियरीले काम गरे हुन्छ। हाम्रो जस्तो जुडिसियरी भएको देशमा कसैले पनि विश्वासै गर्दैन यो देशलाई, किनभने झगडा पऱ्यो भने बिजनेसम्यानले कहाँ जाने? कोर्टमा जाने। कोर्टमा भ्रष्टाचार हुन्छ भने किन जान्छ? कसले एक पैसा कसैले यहाँ हाल्दैन हगि। त्यो सिस्टम चाहियो। अब निर्णय गरेपछि एउटा एक्जिक्युटिभले काम निर्णय गरेपछि त त्यो सबै त्यहाँ इन्भेस्ट गर्ने मान्छेहरूले त त्यसलाई पालन गर्नु पर्यो नि। अब एक्जिक्युटिभ त्यो पोलिसी मेकिङ उ त हुनु पर्यो। त्यो अब भनौँ न, थाइल्यान्डमा म थाइल्यान्ड मेरो आँखै अगाडि माथि गयो, पहिला त्यहाँ पनि त कम्युनिस्ट इन्सर्जेन्सी थियो। अब भियतनाम मेरै अगाडि गयो, त्यो मैले देखेँ। त्यो कसै किन गयो भने त्यसमा सिस्टम छ, त्यसमा कोही मान्छे त्यहाँभित्र आउने बित्तिकै एयरपोर्टमै त्यसलाई रिसिभ हुन्छ, त्यो होटल राम्रो हुन्छ, ऊ कहाँबाट जाने कहाँ जाने उसलाई थाहा हुन्छ, ऊ सेफ हुन्छ, अनि सबै कुरा उसले त्यहाँ पाउँछ, सब सिस्टम मिल्छ, हरेक सिस्टम काम गरिरहेछ। त्यो देश माथि लाग्यो। सिस्टम चाहियो। अब हाम्रो देशमा एउटा सिस्टम काम गर्दैन, न जुडिसियरी काम गरेको छ, न एक्जिक्युटिभ काम गर्छ, न लेजिस्लेटिभ काम गरेको छ। अब यस्तो भएपछि यो देशलाई चाहिँ हामीले यसलाई रिराइट रिफर्मै गर्नुपर्छ। र यदि त्यो गर्ने हो भने चाहिँ यसमा चाहिँ अलिकति फन्डामेन्टल चेन्ज त ल्याउनै पर्छ। र मैले मेरो विचारमा अरू तरिकाभन्दा यदि राजा आउने हो भनेर राजा र आर्मीले मिलेर गर्ने एउटा सक्षम, फेरि भने नि सक्षम राजा चाहिँ हामीले सक्षम खोज्नुपर्छ। त्यो पहिलाको जस्तै भएर हुँदैन, सक्षम राजै खोज्नु पर्यो। खोजेपछि अनि उहाँले एउटा बाटो लगाएर इलेक्सनको बाटो जुन हामीले चुनेका छौँ नि, त्यो बाटो चाहिँ यो देश हराउँछ। It is lost. अमेरिकाले इलेक्सन फालिदिइसक्यो। अनि अमेरिकामा मेरै आँखा, अस्ति म बस्टनमै थिएँ डोनाल्ड ट्रम्पको इलेक्सन हुँदाखेरि, त्यहाँ मान्छेहरू मलाई इलेक्सनमा उनीहरूको अहिलेसम्म उनीहरूको they have lost faith in election. यिनीहरू अब इलेक्सन भए भए त इलेक्सनबाट राम्रो मान्छे आउने भए त डोनाल्ड ट्रम्प त प्रेसिडेन्ट हुँदैन थियो, नेपालमा भए पनि उही अनफिट हुन्थ्यो। अब अमेरिकाको माथि फिट भइदियो। त्यसकारण हामीले अब यो मञ्चबाट एउटा सिलेक्सन गरौँ, एउटा सिस्टमको विचार गरौँ, सक्षम व्यवहारिक र इमान्दार मान्छेलाई माथि ल्याउँ, त्यो देश यो देश उनीहरूको हातमा लगाइदिउँ र यो देशलाई अगाडि लैजाउँ भन्ने एउटा वातावरण बनाउँ। हस्।
मलाई त्यस्तो लाग्छ, किनकि यस्ता बुद्धि भएका दुनियाँ र यस्तो बुद्धि भएको शासक भएको देशमा शान्ति कसैले कल्पना गर्न सक्छ? म त गर्दिनँ, किनकि मैले बुझिसकेको छु युद्ध के कारणले भएको भन्ने कुरा। मैले भने 10 वर्ष यो विधि र व्यवस्थाका विरुद्ध हो पुष्पकमल दाहालले हतियार उठाएको। आजसम्म कुनै त्यस्तो विद्वान छैन जसले ए बदमास हिजो त्यही व्यवस्थाको विरुद्ध हतियार उठाएको, अहिले यही व्यवस्थामा आएर किन खाएको, सत्ता रसस्वादन किन गरे, कसैले भन्न सक्दैन। विद्वानको सङ्ख्या कम छैन, बुद्धि भएन भने त्यो विद्वताको के काम? सत्य जान्न सकिएन, बुझ्न सकिएन, भन्न सकिएन र अप्ठ्यारो परेको बेलामा आफ्नो राष्ट्र र दुनियाँलाई काँधमा हाल्न सकिएन भने त्यो विद्वताको, त्यो विद्वानको के काम? मैले अघि भने भागेका छन् धेरै देशबाट विद्वानहरू। यो देशका विद्वान गाउँमा पनि विद्वान बुद्धिजीवी हुन्छन्, सहरमा मात्र होइन। डाक्टर साहब सुरेन्द्र डाक्टर साहब यो सहरमा विद्वान हामी मात्र भन्ठान्दा हुन्, गाउँतिर पनि थिए। हिजो भागा भाग हो, धोती र टोपी गोदाको एकातिर माओवादीको थप्पड, अर्कोतिर सेना र प्रहरीको थप्पड खान परेपछि अनि को बस्छ विद्वान गाउँमा? भोलि यहाँ पनि त्यही हुन्छ, सहरमा पनि। त्यो स्थिति नआओस् भन्नका निमित्त नै जगमान गुरुङलाई लौन प्रभु गुरु अगाडि लागिदिनुहोस् भने हो। मृगस्थलीका गोरखनाथका महन्त श्री नाथ योगीलाई लौन गुरु आइदिनुहोस् भनेर यो कार्यक्रमको संरक्षक, संस्थाको संरक्षक बनाएर कार्यक्रममा उहाँलाई उपस्थित गराएको। यो धर्मद्वारा अभिप्रेरित माटोलाई साक्षी राखेर नेपाली जनताका अनुहारमा हेरेर न्याय दिने राजा न्याय दिने विद्वान, न्याय दिने राजनीतिक नेतृत्व, न्याय दिने समाज, विवेकयुक्त समाजको परिकल्पना गरेर प्राज्ञिक मञ्चको गठन भएको हो। त्यसो भएको हुनाले अब अप्ठ्यारो परेको बेलामा मुलुकलाई काट्न हाल्ने, नेपाली जातिलाई काट्न हाल्न तयार नहुने ती विद्वानहरूसँग पनि कुनै दिन हिसाब किताब गर्छ नेपालीले। त्यसो भएको हुनाले विद्वान बुद्धिजीवी त्यति बेला मात्रै चाहिन्छन् जति बेला राष्ट्र र जनताको जीवनमा सङ्कट आउँछ। त्यसो भएको हुनाले सबैले समीक्षा गर्नुहोला। अब मैले यहाँहरूका बिचबाट बिदा माग्ने बेला भएको हुनाले मैले दुई शब्द राखेँ। धेरै विद्वान महानुभावहरू, मैले आदरणीय भन्नुपर्ने, मैले शिर झुकाउनु पर्ने व्यक्तित्वहरू आउनुभएको छ। तपाईँहरू यो संस्थासँग कुनै लाभ नराखिकन यसमा आफूले तन मन धन लगाएर अब एकीकृत भएर जाउँ। आदरणीय जगमान गुरुङको नेतृत्वमा एउटा वैचारिक एउटा विचार र मुलुकलाई कसरी अडाइराख्ने, शासन कस्तो चाहिने, प्रशासन कस्तो चाहिने, धर्म कस्तो हुनुपर्ने, कर्म कसले के के गर्नुपर्ने, पुर्खाहरूको इतिहास के हो, यो राष्ट्र कसरी बन्यो, कसरी बाँचिरह्यो, यी आदि इत्यादि कुराहरू गुरुकै नेतृत्वमा एउटा चाँजो पाँचो लगाएर राजादेखि रङ्कसम्मलाई विवेकयुक्त तरिकाले मुलुक अडाइराख्नका निमित्त उभिने, आफ्नै खुट्टामा उभिने, बाह्य तागतमा होइन, तागतका आडमा होइन, आफ्नै बुद्धिका आडमा, आफ्नै नेपाली जनताका आडमा उभिने विवेक सबैले त्यो आर्जन गर्न सकुन् भन्ने हिसाबले यो प्राज्ञिक मञ्चको गठन भएको हो।
Himal Online TV.